नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। र प्रत्येक महिना विशेष त स्टेट कमिसन फर वुमेन अनि सँगसँगै मिनिस्ट्री अफ ल जस्टिससँग मिलेर हामीले वुमेन अनि चाइल्डसँग रिलेटेड विभिन्न इस्युजहरूलाई तपाईँहरूमाझ ल्याएर आइरहेका छौँ। र आजको यस एपिसोडलाई विशेष त हामी स्पेसल चिल्ड्रेनलाई हामी डेडिकेट गरिरहेका छौँ। र आजको विशेष टपिक रहिआएको छ neuro development issues in the children, advocating disability rights। र आजको यस एपिसोडमा हामी विशेष त चिल्ड्रेन विथ स्पेसल निडबारे कुराकानी गर्नेछौँ। उहाँहरूले पाउन पर्ने जुन लिगल राइट्सहरू छ यो हामी कुराकानी गर्नेछौँ अनि सँगसँगै कस्तो फेसिलिटिजहरू उहाँहरूले पाइरहेको छ यो बारे पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। र हामी लयर्सहरूसँग कुराकानी गर्नेछौँ र सँगसँगै हामी क्लिनिकल एस्पेक्ट बुझ्नका निम्ति डक्टर्सहरूसँग कुराकानी गर्नेछौँ। तर अहिले भने चाहिँ म तपाईँहरूको परिचय स्टुडियोमा आज दुईजना यस्तो अभिभावक हुनुहुन्छ जो स्पेसली आज हामी समक्ष आएर उहाँहरूको नानीको जुन स्पेसल निड छ यो बारे चर्चा अनि परिचर्चा गर्नका निम्ति उहाँ अग्री हुनुभएको छ। र भने हाम्रो उद्देश्य विशेष त अवेरनेस गर्नु हो। र म दुवैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँबाट सुरु गरौँ न है, तपाईँको नाम अनि कहाँबाट आउनुभयो?
धन्यवाद हजुरलाई। मेरो नाम अर्चना लिम्बू, म डाँडागाउँ तादोङबाट।
मङ्गन चाँदे बस्तीबाट। मेरो नाम चाहिँ दागी लामु तामाङ, मेरो नानीको नाम चाहिँ रुफस तामाङ।
हजुर, ओके, सो तपाईँबाट सुरु गर्न चाहन्छु है। हजुरको नानीको उमेर अहिले कति हो?
मेरो नानी अब 21 इयर्समा छ।
21 इयर्स हुनुहुन्छ अनि स्पेसल चाइल्ड हुनुहुन्छ है।
हजुर हजुर, मेरो नानी स्पेसल चाइल्ड हो।
उहाँको मतलब के के हो केस?
मेरो नानी चाहिँ अहिले भन्नुपर्दा त इन्टेलेक्चुअल डिसेबिलिटी हो।
हजुर, र यो चाहिँ तपाईँलाई कहिले तपाईँले चाल पाउनुभयो कि नानीमा लाइक इन्टेलेक्चुअल डिसेबिलिटीको केस छ भनेर?
जब मेरो नानी जन्मियो त 2.7 केजीको थियो, तर जब नानी हुर्किँदै गयो 2 इयर्स पुग्दा पनि मेरो नानीको वेट चाहिँ घट्दै गयो। त्यसै कारण हामीले डक्टरकोमा लग्यौँ। त्यसो डक्टरले चाहिँ भन्नुभयो यो नानी चाहिँ यस्तो यस्तो स्पेसल नानी हो, अरू नानीभन्दा भिन्दै प्रकारको हो भनेर चाहिँ त्यति बेला चाहिँ थाहा पायौँ हामीले।
हजुर हजुर, तपाईँको
मेरो चाहिँ जन्मिँदाखेरि चाहिँ एकदमै नर्मलै जन्मेको हो, एकदम त्यस्तो केही उयो थिएन। डक्टरहरूले पनि एकदमै राम्रो छ भनेर 3 केजी 600 ग्रामहरू थियो मेरो नानीको चाहिँ। अन्त पछाडि आमाको दुध मात्रै खाने, त्यहाँदेखि 6, 7, 8 महिनाहरू पुग्दा चाहिँ केही पानीधरि नखाँदाखेरि चाहिँ हामीले यहाँ माथि एसटिएनएम हस्पिटल, यहाँ पुरानो हस्पिटलको त्यहाँनिर थियो, त्यतिखेर ल्याउँदाखेरि चाहिँ डक्टरलाई देखाउँदाखेरि चाहिँ एमआरआई टेस्ट गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यहाँदेखि हामीले चाहिँ के चाहिँ भयो अब यस्तो त थिएन भनेर सोच्यो हामी दुईजना, अचम्मै भयो। अब डेट दिनुभयो, त्यतिखेरै त गरिदिनु भएन, 2-3 दिन डेट दिएर अब हामी आएर गर्दा चाहिँ एकपट्टि ब्रेन अलिकति सानो छ भनेर भन्नुभयो डक्टरले। अन्त हामीले चाहिँ अन्त धेरै जग्गा लग्यो, त्यहाँदेखि यसलाई फिट्स पनि त्यहाँदेखि स्टार्ट भयो नानीलाई हो,
फिट्स भनेको चाहिँ मतलब बङबङ?
बिहोसहरू बङ बङ लड्ने खालकेहरू भएको थियो।
हजुर हजुर,
त्यहाँदेखि बादमा हामीले कति धेरै जग्गा लग्यो, मणिपालमै हामीले 1 महिना कि 1.5 महिना जति राख्यो। त्यहाँदेखि हामी सिलगढी पनि लग्यो। सिलगढी चाहिँ हामीले बादमा 2 वर्षदेखि चाहिँ अहिलेसम्म नै देखाउँदैछ डक्टर च्याङकोमा। तर अब यसको इलाज चाहिँ उयो भन्नुहुँदैछ, फिजियोथेरापी नै, अपरेसनहरू केही हुँदैन त्यस्तो। अन्त यहाँ हामीले चाहिँ अहिले चाहिँ पहिला फर्स्टमा चाहिँ मलाई याद थिएन, मलाई घरमै राखेको थियो। त्यहाँदेखि अहिले चाहिँ ल्याएर चाहिँ यहाँ स्कुल हाल्दा चाहिँ एकदमै इम्प्रुभ भइसकेको छ नानी चाहिँ एकदम।
कुन चाहिँ स्कुलमा छ नानी?
फोनहरू स्पेसल स्कुल नानी तल सिआरीको त्यहाँनिर एकदम राम्रो फेसिलिटी एकदमै राम्रो छ नानीको त्यहाँनिर। अब कतिवटा अब हामीले दिनु नसक्नेहरू त्यहाँनिर कतिवटा अब उहाँ म्यामहरू ट्रेनिङहरू गरेर आउनु भएको हुन्छ नि त, हिँडेर चेयरतिर चढेर अहिले यताउता एकदम कुराहरू चाहिँ राख्नु बुझ्छ, एकदमै राम्रो भएको छ।
बोल्नुहुन्छ?
बोलेको चाहिँ छैन, कुरा सुन्छ, अन्त उठेर हिँड्नु सकेको छैन, ट्राई पुरा गर्दैछ।
हजुर हजुर
एकदमै राम्रो फिजियोथेरापीदेखि लिएर स्पिच थेरापी सबै गर्नुहुन्छ उहाँहरूले चाहिँ। अब कुन चाहिँ पढ्ने, यो नानीलाई चाहिँ पढाउनै पर्छ भन्ने छ भने पढाउनु पनि हुन्छ उहाँ स्कुलमा चाहिँ।
हजुर,
अन्त एकदमै राम्रो पनि भएको छ अहिले चाहिँ।
आइसिडिएस पनि हाल्नु?
आइसिडिएस चाहिँ फर्स्टमा चाहिँ हाम्रो माथि चाँदेमै त्यहाँनिर हाम्रो आईहरूले पढाइदिनु भएको हो है। त्यहाँनिर अब नानीहरूसँग बसेर बा अलिकति राम्रो हुन्छ कि भनेर मैले अलिक दिन चाहिँ लग्यो। त्यहाँदेखि उहाँ म्यामहरूले माथि अफिसदेखि यस्तो यस्तो जग्गामा छ भने त्यहाँदेखि मात्रै याद पाएर चाहिँ मैले यहाँ ल्याएको हो।
हजुर, तपाईँलाई सोध्न चाहन्छु है, जुनै पनि अब आमा बाउले होइन आफ्नो नानी स्वास्थ्य होस् भनेर नै अब के भन्छ कामना राख्छ नि त। जब पहिलोपल्ट नानीलाई डिस्कभर भयो कि नानी चाहिँ अब स्पेसल निड चाहिन्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो भयो? मतलब यो कि होइन हामीले अब के भन्छ ट्रिटमेन्ट गराउनुपर्छ भन्ने भयो कि कति प्यारेन्ट्सहरूले चाहिँ अब धामी झाँक्री बिजुवाहरू गर्नुपर्छ भन्ने पनि भयो नि, तपाईँको केसमा चाहिँ कस्तो थियो?
होइन, पहिला त अब जसले पनि अब यस्तो नानीहरूको पहिला डिटेक्ट अब यस्तो भइसकेपछि त कसैले पनि कुनै आमा बाउले पनि एक्सेप्ट गर्नु चाहिँ साह्रै छ, गर्नु सकिँदैन।
सक्दैन।
आमा बाउले ट्याक्कै एक्सेप्ट गर्नु नसकेपछि पनि तर अन्तिममा चाहिँ एक्सेप्ट गर्नु कर लाग्दो रहेछ। यो अब यस्तै हो भनेर चाहिँ एक्सेप्ट गरेर चाहिँ डक्टर अब डक्टरै देखाउनुपर्छ, डक्टर नदेखाए चाहिँ हुँदैन भनेर चाहिँ हामीले पनि सिलगढी नै लगेर न्युरो डक्टर देखाएर अन्त मणिपालमा फिजियोथेरापीहरू गराएर चाहिँ मेरो नानी अलिक हिँड्ने चाहिँ भयो। हजुर, हिँड्नु पनि हिँड्थेन, 3 इयर्ससम्म चाहिँ हिँड्थेन नानी।
हिँड्ने भयो है। अनि अहिले चाहिँ उहाँ
अहिले चाहिँ मजाको भएको छ, अब हिँड्छ ओर्छ, अहिले त सबै कुराहरू बुझ्छ हो। स्कुल ल्याएपछि अब डिसिप्लिनहरू पनि जान्दछ। अब आफै पहिला नानीले खानुहरू जानेको थिएन, अहिले खानुहरू आफै गर्छ, लुगाहरू बटन अनबटनहरू गर्नु ओर्नु सबै आफै जानेको छ। स्कुल ल्याएपछि त्यति चाहिँ सिकेको छ नानीले।
सेम स्कुल तपाईँहरूको र सोसाइटीको एउटा हेर्ने होइन जुन मन्तव्य हुन्छ अथवा सोच्ने मन्तव्य हुन्छ स्पेसल नानीहरूलाई लिएर, अलिकति कोहीमा हामी देख्छौँ कि एक प्रकारको उनीहरूमा है उयो, तपाईँले कहिले त्यस्तो स्टिग्मा फेस गर्नुभयो त्यस्तो मतलब नानीलाई लिएर विशेष त
हजुर, सेम स्कुल हो। हजुर हजुर, त्यो एकदमै हुन्छ। अब समाजमा के हुन्छ भने यस्तो यसो हेर्छ, ए यो त लाटा पो रहेछ, यो त यस्तो पो रहेछ भन्छ। त्यस्तो भएमा अब हामीलाई पनि नराम्रो लाग्छ आमा बाउ। त्यही भन्नु चाहन्छु समाजमा चाहिँ अब होइन, नानीहरू त्यस्तो नानीहरूलाई चाहिँ अलिकति अब हेलचेक्राइ जस्तो गर्छ, अलिकति हेपेको जस्तो, अलिक अर्कै फरक तरिकाले हेरिदिन्छ नानीहरूले है।
तपाईँले यस्तो फेस गर्नुभयो?
फेस गरेको छौँ हामी यस्तोतिर, अब बिहाहरूतिर यस्तो केहीतिर अब सोसियल वर्कहरूतिर जाँदा सबैले अब हेर्छ नानीलाई, यो अर्कै खालको नानी रहेछ, हेर्छ, हाँसिदिन्छ। त्यति बेला उनीहरू पनि त नानीहरू, उनीहरू पनि त मन हुन्छ उसको, उनीहरूको पनि त उयो हुन्छ होइन, बुझ्छ सबै कुरा, उनीहरूले त्यति बोल्नु सक्दैन। अरू नानी नर्मल नानीहरू जस्तो उनीहरू अरूसँग कोप गर्नु सक्दैन होइन, तर उनीहरूलाई पनि त मन हुन्छ त्यस्तो। त्यसो चाहिँ म समाजमा चाहिँ त्यो चाहिँ एकदमै नगरिदिनुहोस्, सबै नानीहरूलाई एउटै सोच दिनुहोस् भनेर हाम्रो स्पेसल नानीहरूलाई पनि त्यही जग्गा दिनुहोस्, त्यो जुन नर्मल नानीलाई जस्तो त्यस्तो भन्न चाहन्छु म।
दर्शकवृन्द, धेरै मिसकन्सेप्सन पनि जोडिएको छ विशेष है। र एउटा भनौँ अब होइन गाउँ समाजमा एउटा मेन्टालिटी नै छ कि जुन नानी स्पेसल निड छ उहाँलाई अर्कै तरिकाले हेर्ने है। तपाईँले कहिले त्यस्तो खालको मतलब फेस गर्नुभयो?
मैले चाहिँ अब त्यस्तो चाहिँ याद छैन। अब यसरी हिँड्दै गर्दा चाहिँ मान्छेहरूले चाहिँ हेर्नु चाहिँ हुन्छ एकदमै यस्तो। अब नानी हेर्दै अलिक अलग अर्कै हुन्छ नि त हाम्रो नानीहरू चाहिँ। अब हेर्दाखेरि नर्मल नानी जस्तो देख्दैन, अब रालहरू चुहाइरहेको, अब कतिवटा कुरा नानी मुन्टो बङ्गिरहेको, अब सबैको एउटै हुने भन्ने छैन, तर अलग अलग हुन्छ। तर त्यस्तो नानी चाहिँ अब नर्मल नानी जस्तो नदेखेर चाहिँ हेर्नु पनि सक्छ। अब त्यो चाहिँ हामी त्यस्तो भन्न सक्दिनँ है, उनीहरूले कस्तो नेचरले हेर्दैछ हामीलाई त्यो चाहिँ याद हुँदैन नि त।
चुनौती चाहिँ के के छ स्पेसल नानीहरूलाई स्याहार सुसार गर्नुमा चाहिँ, के के चाहिँ च्यालेन्जेसहरू चाहिँ के के छ?
हजुर, अब नानीहरूलाई अरू नर्मल नानी जस्तो हुँदैन, कोही बेला भनेको मान्दिँदैन उनीहरूले, उनीहरूको मुड जहिले तहिले एउटा हुँदैन, स्विङ भइबस्छ होइन। आज एउटा मुड छ भने भोलि अर्को मुड हुन्छ। धेरै च्यालेन्जेसहरू छ, तर त्यो च्यालेन्जेसहरू पार गर्दै गर्दै पनि नर्मल नानीलाई पनि अब त्यत्तिकै स्याहार्नु पऱ्यो सानोमा, ठुलो नानीलाई अब उयोलाई पनि हाम्रो स्पेसल नानीहरूलाई पनि त्यत्तिकै स्याहार्नु पऱ्यो। त्यसै कारण चाहिँ अब त्यस्तो च्यालेन्जेस छ भन्दैमा हामीले अब आमा बाउले चाहिँ त्यस्तो उयो गर्नु चाहिँ हुँदैन, अरू समाजले पनि त्यसो गर्नु चाहिँ भएन। अब
हुर्काउनु पनि धेरै टाइम दिनु पऱ्यो नि है,
हुर्काउनु हजुर चाहिँ हजुर टाइम दिनुपर्छ, पुरै दिनुपर्छ।
धेरै टाइम लाग्छ नि है,
हजुर, धेरै टाइम लाग्छ, साह्रो पनि छ हुर्काउनु, तर साह्रो भए पनि अब आमा हो, आमाले त अब आमा भनेपछि त अब साह्रै भए पनि गाह्रै भए पनि हामी जसरी भए पनि त्यो चाहिँ स्याहार्ने चाहिँ हाम्रोमा चाहिँ क्षमता चाहिँ हुन्छ आमामा चाहिँ।
आमाको माया हो नि त।
हजुर, आमाको मायाले चाहिँ
योभन्दा अगाडि कुनै फ्यामिलीमा स्पेसल चाइल्डहरू थियो तपाईँहरूको?
थिएन हाम्रोमा।
हजुर, थिएन है। अनि अहिले जुन प्रकारले तपाईँको नानीले अब एडुकेसन पाइरहेको छ होइन, तपाईँको त I think काम पनि गर्नुहुन्छ।
हजुर, मेरो नानी अहिले तर स्पेसल स्कुल सिआरीबाट पढिसकेर अब 18 इयर्स पुग्यो मेरो नानी। त्यहाँदेखि चाहिँ अहिले सोसियल वेलफेयर तलबाट चाहिँ अहिले हामीलाई नानीलाई ट्रेनिङ दिँदैछ माथि डिएचएचमा, अन्त ह्यान्डिक्राफ्टमा 18 प्लसको चाहिँ माथि लाँदैछ ट्रेनिङ गर्नु।
हजुर,
त्यो चाहिँ अब त्यहाँनिर चाहिँ अन्त उनीहरूलाई मन्थली 1500 स्टेफेन पनि दिँदैछ। 2 इयर्सको लागि ट्रेनिङ लगेको छ नानीहरू, ट्रेनिङ गरिरहेको छ अहिले।
कति राम्रो है, मतलब आफ्नै क्यापासिटीमा उहाँले सिक्नुहुँदैछ।
हजुर हजुर, उनीहरूले सेल्फ केही गरोस् भनेर चाहिँ डिपार्टमेन्टले चाहिँ त्यसरी ट्रेनिङ दिनुभएको छ।
तपाईँको चाहिँ स्कुलै जानुहुन्छ।
स्कुलै जान्छ। म
र यो सन्दर्भमा जस्तै अब फ्यामिलीको सपोर्ट भनौँ होइन, साथीभाइहरूको सपोर्ट चाहिँ कस्तो थियो तपाईँको नानीलाई हुर्काउँदाखेरि विशेष?
अब साथीभाइको भन्दा पनि फ्यामिलीबाट चाहिँ पुरै सपोर्ट चाहिन्छ, किनभने अब त्यो नानी आमाले एक्लै पनि सानोमा चाहिँ आमाले एक्लै पनि हेर्नु सकिँदैन होइन, नानीलाई सानो अरू नानी जस्तो हुँदैन, अब बसिदिँदैन, हिँडिदिँदैन, त्यस्तो भएर चाहिँ फ्यामिली पुरा सपोर्ट थियो। मेरो चाहिँ फ्यामिलीबाट सपोर्ट गरेर चाहिँ मैले फिजियोथेरापी गराएर उयो गरेर चाहिँ नानीलाई अहिले चाहिँ अब नर्मल जतिकै बनाएको छु। नर्मल चाहिँ होइन, तर नर्मल जतिकै चाहिँ बनाएको छु।
मलाई लाग्छ तपाईँहरूको नानी नर्मलै हो, खालि स्पेसल नानी हो, स्पेसल नानी हो नि है।
हजुर हजुर, स्पेसल नानी त। हजुर हजुर।
अन्त अब जुन प्रकारले नानीहरूले होइन सिकिरहेको छ अहिले, नानीहरू विशेष बाहिर गएर समाजमा गएर घुलमिल छ, मतलब यति साथीहरूसँग खेल्नु ओर्नु?
कतिवटा उनीहरूको क्षमता अनुसार हुन्छ। अब कतिजना चाहिँ अब त्यो हुनै सक्दैन नि त, अब कति सुतेको सुतेको त्यस्तो अब उनीहरूको हुन्छ नि 70% 80% ब्रेन त्यो हेरेर मात्रै हुन्छ। अब सबैजना हुन्छ है भन्ने पनि छैन, तर उनीहरूलाई अब त्यो त्यस्तो नानीहरूलाई चाहिँ घरमा राखेर भन्ने पनि छैन। अब कतिजनाले चाहिँ अब याद छैन, घरमै पनि राख्नु भएको छ होइन, अब उनीहरूलाई याद पनि छैन, अब त्यहाँ लगेर के होला कसो होला भनेर उनीहरूले पनि सोच्छ। तर मैले पनि सोचेको हो त्यस्तो चाहिँ, अब यहाँ लगेर मेरो नानी बिजोक हुन्छ होला, अब याद गरिदिँदैन होला हो त्यस्तो सोच्छ प्रायः जस्तो आमाहरूले चाहिँ। तर अब त्यस्तो नसोचिदिनुहोस् है, एकदमै नानीहरूको लागि चाहिँ एकदम फेसिलिटी छ। तपाईँहरू नानीहरू चाहिँ ल्याइदिनुहोस् स्कुलमा। अब उहाँ नानीहरूले कतिवटा कुराहरू अब सिक्छ है, त्यो नानीहरूले अब सिकेर पनि नर्मल नानी भएर स्कुलहरू पनि नर्मल स्कुल पनि जानु पाउँछ। अस्ति भर्खरै 4 जना जति गएको छ उहाँ यहाँ स्कुलदेखि चाहिँ, स्याहारीदेखि स्पेसल स्कुलदेखि।
स्याहारीदेखि। सो खानपानमा केही विशेष याद गर्नुपर्छ नानीहरूलाई?
नानीहरूलाई चाहिँ अब उनीहरूले अब यस्तो खानुहुन्छ उस्तो खानुहुन्छ, खानु हुँदैन भनेर चाहिँ उनीहरूलाई थाहा हुँदैन होइन। हामीले नै अब त्यो चाहिँ यो खानेकुरा हो, यो तिमीले खानुहुन्छ, यो हुँदैन भनेर चाहिँ दिनु। अब जस्तै खोकी लागिरहेछ भने चिसोहरू खानु हुँदैन भनेर उनीहरूलाई याद हुँदैन, त्यो चाहिँ अब हामीले नै अब यो खानु हुँदैन तिमीले चाहिँ भन्नुपर्छ।
सो कम्युनिकेट कसरी गर्नुहुन्छ हजुर?
कम्युनिकेट त मेरो त नानी मजाले नै मेरो अब मैले बोलेको चाहिँ उसले बुझ्छ, उसले बोलेको चाहिँ अब हामी फ्यामिलीले चाहिँ बुझ्छौँ, तर अरूले चाहिँ अब त्यति बुझ्दैन। तर अहिले चाहिँ निकै सबैले अब त्यसरी नै स्कुल लगेर अरूहरू बोल्ने नानीहरूसँग राखेर निकै बोल्नु थालेको छ।
बोल्नु थालेको छ।
हजुर
तपाईँको नानी?
एकदमै कुराहरू डाङडुङै बुझ्छ, तर खानाहरू चाहिँ हामीले खाने नै नर्मलै दिँदैछ। स्कुलमा पनि एकदम केयर गर्नुहुन्छ, एकदमै राम्रो खानाहरू म्यामहरूले नै खिलाइदिनुहुन्छ हो। उहाँ म्यामहरू चाहिँ ट्रेनिङ गरेर आउनु भएको हो नि त, उनीहरूले सबै खेल्नेदेखि लिएर सबै एकदमै राम्रो छ मेरो नानीको लागि चाहिँ। अहिले चाहिँ एकदमै राम्रो, चेयरतिर चढेर नि एकदम मलाई खुसी लाग्छ। यहाँ स्कुल ल्याएदेखि यता चाहिँ एकदम नर्मल नानी जस्तै भएको छ, अलिकति हिँडेर नबोलेर मात्रै कुराहरू चाहिँ हामीले यसरी कुरा गर्दैछ भने नि एकदम राम्रो बुझ्छ। मेरो नानी चाहिँ एकदम नर्मल नानी जत्तिकै भएको छ। अन्त उसलाई ड्रइङ गर्नु चाहिँ एकदम इच्छा, फोनमा हेर्छ, अन्त फोन उसको पापाको नम्बर, उसको अब मेरो साथीहरूको नम्बर कुन हो भने डङ्की डङ्क फोन एकदम कलहरू पनि लगाइदिन्छ, एकदमै राम्रो।
मतलब फोनहरू मजाले तपाईँको पनि चलाउनुहुन्छ?
हजुर हजुर, चलाउँछ, सबै चलाउँछ, फेसबुकहरू चलाउँछ, वाट्सएपहरू।
उहाँहरूलाई तर बुझ्नु चाहिँ पऱ्यो है के उहाँहरूले के भन्नु खोज्दैछ भनेर।
हजुर हजुर, बुझ्नु। हजुर, उनीहरूले बुझेको। अब मेरो चाहिँ नानी अब इन्टेलेक्चुअल डिसेबल आइडी हो मेरो नानी चाहिँ, उसले भनेको चाहिँ कतिवटा कुरा बुझेन भने चाहिँ पुरा रिसाउँछ, त्यस्तो हुन्छ।
एग्रेसिभ पनि हुन्छ कोही बेला?
हजुर, एग्रेसिभ हुन्छ कोही बेला चाहिँ, त्यो उसको कुरा बुझिदिएन भने चाहिँ कतिवटा कुरा बुझ्दैनौँ, त्यसै कारण चाहिँ एग्रेसिभ हुन्छ।
हजुर।
त्यति बेला चाहिँ आफू आमा बाउले चाहिँ अब कन्ट्रोल गर्नु चाहिँ सक्नु पऱ्यो नानीलाई।
सबै आमा बाउको एउटा सपना हुन्छ नानीलाई लिएर होइन, राम्रो भविष्य होस् भनेर।
हजुर,
तपाईँको के छ इच्छा, तपाईँको सपना के छ नानीलाई लिएर?
अब सपना त मलाई त्यस्तो ठुलो त छैन सपना, मेरो नानी आफ्नो खुट्टामा आफै उभियोस्, हिँडोस् है, टोइलेट पिसाब जानु सक्यो भने त्योभन्दा खुसी केही पनि होइन नि त हामीलाई। अब यस्तो नानी ठुलो पढेर उयो डक्टर हुन्छ, उयो टिचर गर्छ भन्ने त सपना देख्नु भएन नि त। तर अब एकदम टोइलेट पिसाब जाने नै भयो भने त्यतिमै म खुसी।
खुसी हुनुहुन्छ तपाईँ?
हजुर।
मेरो चाहिँ नानीहरू अब नानीले सबै त्यस्तो गर्छ, तर अब हामी पछि चाहिँ अब नानीले आफै खाना पकाइ खाने, आफै सब कुरा गर्ने चाहिँ त्यति चाहिँ होस् भन्छु म चाहिँ। त्यो चाहिँ सपना छ मेरो, आफै सबै कसैको उयसमा डिपेन्ड चाहिँ नहोस् भनेर आफ्नो घरमा खानासाना पकाओस्, खाओस्, आफ्नो लुगा आफै धोओस्, त्यस्तो गर्ने भनेर चाहिँ म त्यस्तो चाहिँ सपना छ मेरो चाहिँ।
त्यो भन्नुहुन्छ। सपना छ है, कति राम्रो।
हजुर
अनि यो संसारमा आमाको मायाभन्दा ठुलो माया कुनै पनि छैन, अनकन्डिसनल माया हो नि त आमाको माया है। अनि जुन प्रकारले तपाईँहरूले आफ्नो नानीलाई स्पेसली जुन याद गरिरहनु भएको छ, तपाईँहरूको नानी जो स्पेसल निडमा हुनुहुन्छ है, साँच्ची नै हामी तपाईँलाई ह्याट्स अफ अनि साँच्ची नै हामी तपाईँहरूलाई सराहना गर्छौँ कि जुन प्रकारले तपाईँले नानीहरूलाई स्याहारिरहनु भएको छ। हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
हामीले दुईजना पेरेन्ट्सहरूको हामीले उहाँहरूको टेस्टिमनी सुन्यौँ है, र अब हामी अलिकति क्लोजली क्लिनिकल एस्पेक्टबारे कुराकानी गर्न लागिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ स्टुडियोमा डाक्टर छुल्टिम डोमा भुटिया, जो पेडियाट्रिसियन हुनुहुन्छ एसटिएनएम अस्पताल, र यसरी नै हामीसँग हुनुहुन्छ डाक्टर अक्षता थापा, जो फिजियोथेरापिस्ट हुनुहुन्छ and she is also the in charge of child rehabilitation unit and she is also the lecturer of physiotherapy college in Sikkim, specially एसएमआइएमएसमा। र म सोध्न चाहन्छु डाक्टर छुल्टिम डोमा तपाईँलाई है, specially you deal with the such cases जसलाई हामी न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भन्छौँ नि, यो ब्रड वेमा एक्सप्लेन गर्नु पर्दाखेरि कस्तो कस्तो चाहिँ डिसअर्डर्सहरूलाई चाहिँ हामीले न्युरो डेभलपमेन्टल डिसअर्डरमा समावेश गर्न सक्छौँ?
सो अब neuro developmental disorder as such त ब्रड अम्ब्रेला छ है, धेरै किसिमको बिमारीहरू आउँछ त्यसमा। सिम्पल प्रकारले बुझ्नु पर्यो पनि डेभलपमेन्ट भन्यो भने चाहिँ हामीले अब सानो नानी जन्मेको नानी ठुलो भएर सोसियली इन्क्लुसिभ होइन, नर्मल जुन चाहिँ एउटा भन्छ टिपिकल ह्युमन बिइङ बन्नु सक्यो, ऊ आफै फङ्सनल हुनु सक्यो, ऊ आफै कम्युनिटीमा इन्टिग्रेट हुनु सक्यो, सोसाइटीमा इन्टिग्रेट हुनु सक्यो, त्यो डेभलपमेन्टली टिपिकल नानी भयो नि। सो त्यो डेभलपमेन्टमा चाहिँ प्रब्लम भयो, न्युरो प्रब्लमले गर्दाखेरि, ब्रेनमा प्रब्लमले गर्दा भयो भन्यो भने चाहिँ तपाईँको न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ। सो त्यसमा धेरै किसिमको बिमारीहरू आउँछ। अब सबैले देखिरहेको सुनिरहेको चाहिँ तपाईँको पहिलाको टाइममा साँपे भन्थे है हामीले, बस्तीतिर साँपे भन्छ। सो सेरिब्रल पल्सी भनेर बिमारी छ एउटा ठुलो अम्ब्रेला। सो त्यो सेरिब्रल पल्सीको नानीहरू पनि तपाईँहरूको न्युरो डेभलपमेन्टल डिसअर्डर नै हो। त्यहाँदेखि तपाईँको कोही नानीहरू अलिकति इन्टेलेक्चुअल डिसेबिलिटी भन्छ हामीले है, अब आफ्नो उमेरको नानीहरू भन्दाखेरि उनीहरू अलिकति कम्ती बुझ्ने है, त्यस्तो छ भने तपाईँको इन्टेलेक्चुअल डिसेबिलिटी आयो। स्कुलमा कोही नानीहरूलाई पढ्नुमा दिक्कत, लर्निङ डिसेबिलिटी भन्छ है हामीले। लर्निङ डिसेबिलिटी त धेरै किसिमको हुन्छ। लर्निङ डिसेबिलिटी कोहीलाई म्याथ्स पढ्नु साह्रो पर्छ, कोहीलाई ल्याङ्ग्वेज पढ्नु साह्रो पर्छ। सो त्योहरू पनि तपाईँको न्युरो डेभलपमेन्टल डिसअर्डरमै आउँछ। त्यहाँदेखि तपाईँको अहिले हालैमा चलिरहेको चाहिँ एडिएचडी भनेर छ एउटा, attention deficit hyper active disorder भन्छ हामीले। सो त्यसमा नानीहरू, कोही नानीहरू चाहिँ एटेन्टिभ हुनु सक्दैन बिचरा, उनीहरू बदमास भएको होइन, उनीहरू आफै एटेन्सनको उनीहरूको ल्याक अफ एटेन्सन हुन्छ, त्यसले गर्दा उनीहरू हाइपर एक्टिभ हुन्छ, उनीहरू एउटा काममा मनले काम गर्नु सक्दैन नानीले, तिनीहरूले स्कुलमा बेसिकली डिफिकल्टिज फेस गर्छ, सोसाइटीमा कहीँ कतातिर गयो भने बदमास बेसी गरिरहेको नानी त्यस्तो हुन्छ है। सो त्यो तिनीहरूको अब डायग्नोसिसको क्राइटेरिया हुन्छ, त्यो हेरेर त्यो एडिएचडी भन्यो भने तपाईँको न्युरो डेभलपमेन्टल डिसअर्डरमा आउँछ। त्यहाँदेखि एउटा अटिजम भनेर छ अहिले अब है। सो अटिजम पनि स्पेक्ट्रम हो, हामीले अटिजम मात्रै भन्दैन, हामीले त्यसलाई एएसडी भन्छौँ, अटिजम स्पेक्ट्रम डिसअर्डर। त्यसमा पनि धेरै किसिमको हुन्छ, त्यसको सिभियरिटी पनि हुन्छ, टाइप पनि हुन्छ। सो यो सबै चाहिँ तपाईँको हामीले न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ है। अरू त अब अझै प्रब्लम भन्नु पऱ्यो भने धेरै छ। सो अब बुझ्नु पऱ्यो भने चाहिँ अब बेसिक क्याटेगोरी चाहिँ यतिमा हामीले हाल्नु सक्छ है।
धेरै छ। सो जब तपाईँहरूले केस डिल गर्नुहुन्छ, यो बुझ्न चाहन्छौँ कि कति उमेर अथवा कति महिनादेखि चाहिँ यो सिम्टम्सहरू यो न्युरोलोजिकल डिसअर्डरको देख्न थाल्छ नानीमा?
राइट। सो अब सिम्टम्स भन्नु अगाडि नै समटाइम्स what happens is हामीले यो नानी चाहिँ प्रब्लम हुनुसक्छ भनेर रिस्क जुन चाहिँ हुन्छ त्यो त नानी पेटैमा बस्दादेखिको हुनसक्छ। सो एन्टिनेटल रिस्क चाहिँ हुनसक्छ। जस्तो कोही नानीहरूलाई आजकल हामीले प्रेग्नेन्ट लेडिजहरूलाई टेस्टिङ गर्छ नि है, अल्ट्रासाउन्ड गरेर हेर्छ, ब्लड टेस्ट गरेर हेर्छ कि नानीलाई के प्रब्लम त छैन कि भनेर। सो कोही नानीहरूको ब्रेनको डेभलपमेन्ट आमाको भित्रै हुँदा प्रब्लम हुन सकिन्छ, त्यो अल्ट्रासाउन्डहरूमा देख्नु सक्छ है, कोही बेला टेस्टिङ गरेर देखाउनु सक्छ। जस्तै डाउन सिन्ड्रोमहरू भन्ने बिमारीहरू छ, त्यो चाहिँ भोलि पर्सि ठुलो नानी जन्मियो अरे कथङ्ग डाउन सिन्ड्रोमको, तिनीहरूलाई इन्टेलेक्चुअल डिसेबिलिटी हुने चान्स हुन्छ, उनीहरूलाई ग्लोबल डेभलपमेन्टल डिले हुने चान्स हुन्छ। सो यो सबै चिज चाहिँ तपाईँको एन्टिनेटली पनि डिटेक्ट हुने चिज हो नि। सो एन्टिनेटलीदेखि नै तपाईँको नानीलाई चाहिँ डाउन सिन्ड्रोम हुने रिस्क छ है भनेर कुरा डक्टरले भन्नु सक्छ पेरेन्ट्सलाई। सो नानी त अगाडिदेखि नै हामीलाई थाहा हुनु पऱ्यो नि कि हाम्रो नानी चाहिँ हाम्रो पेटमै हुँदा यस्तो थियो कुरा भनेर, त्यो अवेरनेस एउटा त हुन्छै हुन्छ है। त्यहाँदेखि नानी जन्मिने बेलामा धेरै रिस्क फ्याक्टर्स हुन्छ। सो आजकल आइभीएफ धेरै चलिरहेछौँ। सो आइभीएफ धेरै चल्दा चाहिँ के हुन्छ, there is a high risk of preterm delivery. So preterm भन्यो भने चाहिँ टाइम नपुगी, 9 महिना नपुगी अगाडि जन्मिदिन्छ त्यो नानीहरू। सो प्रिमेच्योर नानीहरू चाहिँ because they are premature, उनीहरूको ब्रेन 9 महिनाभित्र आमाको कोखमा बस्नुपर्ने बिचरा 7 महिना 6 महिनामा निक्लिदिँदाखेरि उनीहरूलाई जति राम्रो प्रकारले आमाको कोखमा उनीहरू डेभलप हुन्थ्यो त्यो हुनु पाउँदैन।
प्रिमेच्योर।
सो बाहिर निस्केर फेरि बिमारी हुन्छ उनीहरू, त्यो इन्फेक्सन लागिगयो, ब्रिदिङ डिफिकल्टी भयो। त्यस्तो हुँदाखेरि चाहिँ उनीहरू भोलिको दिनमा गएर उनीहरूलाई न्युरो डेभलपमेन्टल प्रब्लम हुने चान्स रिस्क हुन्छ नै है। अब पक्का नै उनीहरू डिसअर्डर हुन्छ भनेर होइन, there is a risk. So त्यो नानीहरूलाई चाहिँ हामीले हाई रिस्क नानी भन्छ है। त्यो अब प्रिटर्म त छोडिदिनुहोस्, त्यसै पनि कोही बेला नानी जन्मिने बेलामा जन्मिँदा प्रब्लम भयो भन्छ नि है, नानी जन्मेर रुएन अरे, त्यो नानीहरू भयो, नानी जन्मेको बित्तिकै के कारणले इन्फेक्सन भयो अरे, यो सबै नानीहरू चाहिँ हाम्रो हाई रिस्क क्याटेगोरीमा आउँछ। सो थाइरोइडको प्रब्लम थियो अरे आमालाई, के कारणले हामीले नानीलाई टेस्ट गरेन अरे, तिनीहरू हाई रिस्क क्याटेगोरीमा आयो। जन्डिस साह्रै बढी गयो अरे, तिनीहरू पनि आयो। सो यो हाई रिस्क नानीहरू चाहिँ भोलिको दिनमा गएर यिनीहरूलाई डेभलपमेन्टमा प्रब्लम हुनसक्छ भनेर चाहिँ अगाडिदेखि हामीलाई थाहा हुन्छ है। सो यो नानीहरूलाई चाहिँ हामीले फलोअपमा राख्छ। हाई रिस्क भनेर हाई रिस्क क्लिनिकै अलग्गै हुन्छ हाम्रो हस्पिटलतिर, नानी यस्तो जन्मेको छ उनीहरूलाई अलग्गै बोलाउँछ है। अब सिम्टम्सको कुरा गर्नु पऱ्यो भने चाहिँ यस्तो नानीहरू या केही प्रब्लम नभएको नानीहरूलाई बादमा गएर they can develop symptoms है। सो सिम्टम्स हामीले न्युरो डेभलपमेन्टल भन्दाखेरि चाहिँ डेभलपमेन्टको इस्यु भयो नि है। सो डेभलपमेन्ट भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट डोमेन्समा डिभाइड गर्छौँ है। सो हामीले ग्रस मोटर भन्छ। अब ग्रस मोटर भन्यो भने चाहिँ हामीले सानोमा नानीले टाउको सम्हाल्यो भनेर टाउको उठाउनु सक्छ भनेर सोध्छ, नानी यस्तो रोल गर्दैछ भनेर होइन, नर्मल त्यो त जसले पनि जसलाई सोधिरहेको तिम्रो नानी हिँड्यो बस्यो बामे सर्यो भन्ने कुराहरू आयो नि, त्यो ग्रस मोटर हो। सो ग्रस मोटर चाहिँ तपाईँको हाम्रो त्यसको एम चाहिँ के हो भने पनि नानी सुतिरहेको चाहिँ उठ्नु पर्यो, उठेर हिँड्नु पर्यो, हिँडेर कुद्नु पर्यो, that is gross motor domain. So त्यसमा प्रब्लम हुनसक्छ। सो कुनै पनि नानी आफ्नै त्यही एजको नानीको मुकाबलामा अब है त्यसलाई कम्पेयर गर्दाखेरि चाहिँ बसेको छैन, बामे सरेको छैन, हिँडेको छैन भने त्यो ढिलो भयो नि त। त्यो ढिलो भयो पनि त्यसलाई त्यसको डायग्नोसिस भएन भने त्यो डिसेबल्ड हुनसक्छ नि त है। त्यो सिम्टम्स त्यही हो, अरू नानीहरूभन्दा ढिलो भयो। त्यस्तै प्रकारले अर्को डोमेन आउँछ तपाईँको हातहरू चलाउने, एड्याप्टिभ फाइन मोटर भन्छ है। नानीले चिज टिप्नु पर्यो, नानीले चिज मुखमा हाल्नु पर्यो होइन, those are fine motor adaptive. So त्यो गरेन त्यो पनि चाल पाउँछ, त्यो पनि घरकै मान्छेले देख्ने चिज हो, अरे यो नानीले त आफै हातले खाँदैन त है, त्योहरू त बुझ्ने चिज हो नि है, कम्युनिटीले पनि बुझ्छ, आफ्नै फ्यामिली मेम्बर्सले पनि बुझ्छ है। So those are symptoms, those are the problem नानीले देखाउँदैछ कि मैले यो गर्नु सकेन भनेर है। तपाईँको त्यहाँदेखिको हाम्रो आउँछ सोसल ल्याङ्ग्वेज भन्छ हामीले है। सो सोसल भन्यो भने चाहिँ हाम्रो डेभलपमेन्टको एम के हो कि हामी सोसियली इन्टिग्रेट हुनु पऱ्यो है। सो सोसियली इन्टिग्रेट हुनु सकेन के कारणले, तपाईँले कम्युनिकेट गर्नु सक्नु भएन, मान्नुहोस् बोल्नु सक्नु भएन, या कोही त यति हुन्छ कि उनीहरूले अब बोल्नु सकेन भने पनि नन भर्बली त इन्डिकेट गर्छ नि है। सानो नानीहरूले सानैदेखि त बोल्दैन, उनीहरू अब 1 वर्ष त अलिअलि बोल्नुपर्ने हुन्छ, एक दुई शब्द बोल्नुपर्ने हुन्छ मिनिङ, त्यो सकेको छैन, लु 15-18 महिनामा पनि बोलेकै छैन तर हातले यताउता देखाउँदैछ, आइज यसो गर्दैछ भने पनि हामी अलिकति त्यो पनि एउटा तपाईँको डेभलपमेन्टै हो, उनीहरूको नन भर्बली डेभलप हुँदैछ। कोही नानीको चाहिँ नन भर्बल डेभलपमेन्ट पनि हुँदैन। सो उनीहरूले कम्युनिकेट गर्नु सकेन, आफ्नो निड्स कम्युनिकेट गर्नु सकेन, मलाई दुख्यो पनि भन्नु सकेन, मलाई यो चाहियो पनि भन्नु सकेन, त्यस्तो नानीहरू पनि त तपाईँको त्यो पनि एउटा सिम्टम हो। उसले कम्युनिकेट गर्नु सकेको छैन, तपाईँलाई वर्ड्स युज गर्नु सकेको छैन या नन भर्बली पनि कम्युनिकेट गर्नु सकेको छैन भने पनि त्यो पनि एउटा सिम्टमै आयो है। त्यहाँदेखि तपाईँको सेन्स अर्गन्स, आँखा देखेन, vision impairment is also a disability. So तपाईँको आँखा देखेन कोही नानीले भने पनि त्यो पनि त सिम्टम हो। मैले आँखा देखेन त बोल्ने नानी त भन्नु सक्छ नि आँखा देखेन है। सानो नानीहरूले तपाईँको केही चिजलाई छेउमै गएर हेरिरहेको हुन्छ है, त्यस्तो हुनसक्छ। त्यहाँदेखि कान सुनेन, अब कान सुनेन पनि त्यो पनि अब घरको मान्छेहरूले अलिकति अब्जर्भेन्ट छ भने त मेरो नानी आवाज हुँदा पल्टिँदैन रहेछ, त्यो त सानैदेखि चाल पाउँछ है। सो कति एजदेखि भन्ने चाहिँ, किनभने न्युरो डेभलपमेन्टल डिसअर्डर्समा यति थुप्रो चिज आउँछ, सबै यही एजमा भनेर हुँदैन है। सो एट the earliest भनेर पनि त्यस्तो छैन। एट the earliest त मैले तपाईँलाई भनेको जस्तो एन्टिनेटल रिस्क फ्याक्टर छ भने त हामी अगाडिदेखि नै, जन्मेकोदेखि नै we are vigilant as health care workers चाहिँ यो नानीको एन्टिनेटल यो यो प्रब्लम थियो, योलाई प्रब्लम हुनसक्छ भनेर भिजिलेन्ट। पेरेन्ट्सलाई जेनरली हामीले डिस्चार्ज गरेर पठाउँदा काउन्सिलिङ गरेर पठाएको हुन्छ कि तपाईँको नानी यस्तो भएको थियो, एन्टिनेटली यो डिटेक्ट भएको थियो, या तपाईँको नानी जन्मिसकेर यो प्रब्लम भएको छ, त्यो कारण यो नानीलाई चाहिँ अरू नानीभन्दा चाहिँ प्रब्लम हुनसक्छ डेभलपमेन्टमा, त्यसको लागि तपाईँहरू यो यो गर्नु पनि भनिदिएको हुन्छ, अन्त के भयो पनि यसरी फर्केर आउनु भनेर पनि भनिदिएको हुन्छ है।
राइट। सो म अहिले अलिकति ट्रिटमेन्टको बारेमा पनि तपाईँलाई फेरि सोध्छु है, and let me come to Doctor Akshata Thapa होइन। Most common like neurodevelopmental disorder, specially when we talk in terms of सिक्किममा चाहिँ कुन चाहिँ बेसी छ? Is it autism or is it cerebral palsy तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ?
अहिलेसम्म प्रपर प्रेभलेन्स रेट सिक्किमको त्यसरी नै डेटा आएको छैन होइन, but as I have come across जति पेसेन्ट आएको छ भेरिड हुन्छ। अब कोही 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 डाइरेक्सनबाट चाहिँ सेरेब्रल पाल्सीहरू बेसी आउँदैछ, कोही कोहीबाट अटिजम बेसी आउँछ। It's all based on कति डिटेक्सन हुँदैछ, कतिवटा नानी डिटेक्ट भएर हाम्रोमा आएको छ, that differs from year to year होइन। युजली अहिले अटिजम चाहिँ अलिकति राइज हुँदैछ because of early diagnosis.
right. So April महिनालाई हामी autism acceptance I mean month भनेर पनि भन्छौँ नि। सो जब हामी अटिजमको कुरा गर्छौँ, यसलाई चाहिँ किन चाहिँ लाइक स्पेक्ट्रम डिसअर्डर भनेको?
अब लाइक she said होइन, न्युरो डेभलप अब बच्चाहरू अटिजम के हो भन्दा चाहिँ बच्चाहरूको जो ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ त्यो चाहिँ समान पाराले हुनुपर्ने हो होइन ओभर the years. Usually अटिजममा चाहिँ सोसियल र कम्युनिकेसन डोमेन, जो ब्रेनको जो फङ्सन हुन्छ सोसियल र कम्युनिकेसन, त्यो साइड चाहिँ एफेक्टेड हुन्छ। बट यो इम्पेयरमेन्ट चाहिँ यति विभिन्न हुन्छ, सबै बच्चा, एउटा बच्चा अटिजमको अर्को बच्चासँग एकदमै डिफ्रेन्ट हुन्छ, यति भेराइटी हुन्छ कि त्यसलाई स्पेक्ट्रम एउटा रेन्जको प्रकारले हेर्छ, त्यो जसमा चाहिँ लो रिस्क, हाई रिस्क या लो सिभियरिटी, हाई सिभियरिटीको रूपमा देखिन्छ। त त्यही कारणले चाहिँ अटिजमलाई स्पेक्ट्रमको मान्यता दिएको छ, यसलाई एउटा ठ्याक्कै यो यति मात्रै हो अटिजम भनेर चाहिँ मान्यता छैन।
सो के कारणले हुन्छ स्पेसली यो चाहिँ?
एक्ज्याक्ट कज अब एज पर रिसर्च चाहिँ हामीले पिन पोइन्ट यही नै हो भनेर अटिजममा भनेको छैन, बट लाइक she said होइन, रिस्क फ्याक्टर्सहरू हुन्छ। अहिले चाहिँ हामी it is leaning towards genetic, it is leaning towards familial history, environmental causes, पेरेन्ट्सको age, so n number of reasons हुन्छ। बट त्यो एउटा रोग होइन यो कि क्योर हुनुपर्ने हो, this is एउटा अवस्था हो।
सो क्योर चाहिँ हुन्छ यो?
त्यही कारणले यसको डेफिनेसनमै एउटा कन्डिसन, एउटा अवस्था भनेर यसलाई मानिएको छ। So instead of finding cure, बच्चालाई चाहिँ विथ अटिजमलाई चाहिँ हामीले चाहिँ फङ्सनली इन्डिपेन्डेन्ट उसलाई चाहिँ कम्युनिटीमा इन्ट्रोड्युस गर्नुको लागि we say it is not curable per se, but it can be managed, it can be trained, they can be trained, they can be rehabilitated.
So when neuro developmental डिसअर्डरको कुरा गर्छौँ नि, अनि फिजियोथेरापीको कुराकानी गर्दाखेरि चाहिँ how it is correlated? I mean तपाईँहरूले चाहिँ I mean therapy चाहिँ कसरी दिनुहुन्छ?
अकर्डिङ टु अब बच्चाको के प्रब्लम छ होइन, त्यो सिभियरिटी, त्यसको के निड्स छ, पेरेन्ट्सको के निड छ, बच्चाको के निड छ, त्यसलाई हामीले कम्पाइल गरेर एउटा गोल सेट गर्छ बच्चाको उमेर अनुसार, बच्चाको निड अनुसार, त्यसको अकर्डिङ र थेरापी या रिहेबिलिटेसन प्रोग्राम सेट हुन्छ। फर इन्स्टेन्स अब बच्चालाई हामीले उसको ग्रस मोटर स्किललाई उसको नम्बर वान अब एउटा इस्यु छ भने पनि त्यो प्रकारले हाम्रो रिहेबिलिटेसन जान्छ। अगर उसको निड बेसी सोसियल स्किल्सको लागि छ त हाम्रो रिहेबिलिटेसन त्यो पाराले जान्छ। उसको अगर सेन्सरी इस्युज बेसी छ, ग्रस मोटर वाइज ऊ ठिकै छ बट सेन्सरी इस्युजमा उसले बेसी देखाउँदैछ भने त्यो पाराले हाम्रो रिहेबिलिटेसन जान्छ। सो यसरी पिन पोइन्ट अब सबैको लागि यही नै गर्नुपर्ने हो भनेर जरुरी छैन। त्यो बच्चा
राइट।
थेरापी हामी तपाईँको neuro developmental disorders barring a very few there is no treatment, त्यो चाहिँ बुझ्नु पऱ्यो नि है।
ओके, हजुर।
थेरापी भन्दैछ नि हामीले, थेरापी भन्यो भने चाहिँ हामीले यो कन्डिसन भन्नुभयो नि अवस्था, त्यसलाई कति सुधार लिनु सक्छ, त्यसलाई हामीले ट्रिट गरेर चट्टै जाति पार्नु खालके त कन्डिसन होइन है। सो थेरापी चाहिँ बेसिकली we are aiming, हाम्रो basically aim for children with neuro developmental disorders people with neurodevelopmental disorders is to integrate them into the society, make them functionally independent. So functionally independent भन्ने त धेरै कुरा हुनसक्छ नि। For me functionally independent could be something, तपाईँको लागि अर्कै होला है, अलग हुन्छ।
डेफिनेसन अलग हुन्छ।
सो त्यो नानीको लागि, त्यो फ्यामिलीको लागि चाहिँ उसले यति गरिदिए पनि भयो नि भन्ने हुन्छ नि
भइगयो भनेर
अच्छा,
त, होइन?
त्यो अनुसार हामीले चाहिँ।
सो त्यो लिनु पऱ्यो नि हामीले।
सो अघि हामीले कुरा गर्दाखेरि एक्सेप्टेन्सको कुरा आउँछ and parents are the first to know about this, right? So as a practitioners तपाईँहरूलाई जब when you come to know about this disorder, parental एक्सेप्टेन्सको कतिको मतलब तपाईँहरूले देख्नुहुन्छ, मतलब or are they in a denial mode?
Again, depending on the condition, okay? So if your child, नानी चाहिँ अब साह्रै बिमारी छ अरे, अब देख्दा नै सेरिब्रल पल्सी, उनीहरू हिँड्नु सकेको छैन भने त तपाईँको नानी हिँड्नु सक्दैन भन्ने मान्छ नि त। सो यो एक्सेप्टेन्सको प्रब्लम चाहिँ जेनरली आउँछ तपाईँको अहिलेको यो अटिजम भयो, अटिस्टिक स्पेक्ट्रम डिसअर्डर्स जे छ हाम्रो एएसडी, त्यहाँदेखि तपाईँको एडिएचडी। किनभने नानी हामीले अब नानीहरू लिएर आउँछ कि अरू कारण, कोही बेला यस्तो हुन्छ, यो एएसडी भयो, एडिएचडी चाहिँ मेरो नानी बोलेन, मेरो नानी बदमास बेसी गर्यो भनेर लिएर आउने मान्छे कम्ती हुन्छ। उनीहरू केही अरू कारणको लागि आएको हुन्छ हस्पिटल, तर हामीले नानी अब्जर्भ गर्दा चाहिँ उनीहरू डिफ्रेन्टली बिहेभ गर्दा, त्यहाँदेखि क्वेसनिङ गर्दा चाहिँ ए यस्तो होला है भन्ने कुरा आउँछ नि त नि। सो तपाईँको नानी एएसडी एडिएचडीहरूमा चाहिँ पेरेन्टल एक्सेप्टेन्स चाहिँ पुरा प्रब्लम छ हामीलाई। त्यो प्रब्लम हुँदाखेरि चाहिँ त्यहाँदेखि के हुन्छ भने हामीले initially as clinicians, as pediatricians yeah as general doctors यो नानी अलिकति डिफ्रेन्ट रहेछ, अटिजम हुनसक्छ, क्वेरी मात्रै गर्नुसक्छ नि है, होला भनेर मात्रै भन्नुसक्छ है।
हजुर।
यो ज्यादा एडिएचडी, ज्यादा हाइपर एक्टिभ पनि क्वेरी मात्रै गर्नुसक्छ होला भनेर। Then त्यसको त प्रोसेस छ नि अब डायग्नोसिसको नि। So the diagnosis is again now साइकोलोजिस्टहरूको domain हो, साइकियाट्रिस्ट होइन, साइकोलोजिस्टको डोमेन हो। सो क्लिनिकल साइकोलोजिस्टकोमा जानुहुन्छ, त्यहाँ फेरि उहाँको इन्टरभ्यूबाट हुन्छ कि उनीहरूको अब्जर्भ गरेर हुन्छ कि उनीहरूले त्यसको डायग्नोसिस बनाउनुहुन्छ। डायग्नोसिस बनाएर त्यसलाई सिभिरिटी दिनुहुन्छ है, माइल्ड छ, moderate.
सो बेसिकली भन्नुपर्दाखेरि it's a multidisciplinary approach.
Yes, correct. So त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको अहिलेसम्म चाहिँ अब जति पनि पेरेन्ट्स हामीले एन्काउन्टर गरेको छौँ, हामीले तपाईँको नानीलाई चाहिँ अटिजम जस्तो लाग्दैछ भनेर भने पनि उनीहरू मान्नुहुन्न। अन्त नमान्दा चाहिँ अब हामीले तपाईँलाई, हामी त अब ओपिडीमा बसेको छौँ होला, क्लिनिकहरूमा बसेर अब हामीले तपाईँलाई यो यहाँ देखाउनुहोस् ल, यहाँ देखाउनुहोस् ल भनेर we direct them नि, यता गएर यसरी देखाइदिनु, यसरी उनीहरू बाहिर निक्लेर त्यो जग्गै पुगिदिनुहुन्न है। सो त्यो चाहिँ उहाँहरूलाई अब फ्रम this medium हामीले के भन्नु सक्छ भने पनि तपाईँहरूलाई कथङ्गर कुनै पनि स्कुलमा टिचर्सले तपाईँहरूलाई तपाईँको नानी अलिक डिफ्रेन्ट छ भनेको छ अरे, तपाईँको छेउछिमेकीले तपाईँको नानी डिफ्रेन्ट भनेको छ भने त्यो मनमा लागेर मन दुखाएर होइन भनेर बस्ने कुरा होइन है। हस्पिटल लिएर आएर देखाएर डक्टरले तपाईँहरू साइकोलोजिस्टमा गएर त्यो टेस्टिङ गराउनुहोस् भनेर टेस्टिङ भएर डायग्नोसिस पनि हातमा आए भए पनि थेरापी गर्नु, अब नेक्स्ट स्टेप त डायग्नोसिस कथङ्गर भइहालेपछि त त्यहाँदेखि थेरापी स्टार्ट गरौँ भन्ने कुरा हुन्छ, थेरापीमा पनि आइदिनुहुन्न है। सो त्यस्तो चाहिँ नगरिदिनुहोस्, किनभने तपाईँको थेरापीले हामीले अब अघि भनेको जस्तै ट्रिटमेन्ट दबाई दिएर ट्रिटमेन्ट गर्ने चिज होइन, तर अटिजम है।
हो,
सो थेरापी दिएर हामीले उसको जे जे बिहेभियर छ त्यसलाई अलिकति बेटर गर्नु सक्छ, बोलेको छैन, कम्युनिकेट गरेको छैन, कम्युनिकेसन स्किल्स सिकाउनु सक्छ नानीलाई। त्यो चाहिँ जति नानी सानो जति छिटो गर्यो त्यति बेटर। हाम्रो ब्रेन चाहिँ हामीले प्लास्टिक छ भन्छ, न्युरोप्लास्टिसिटी भन्छ। ब्रेनले केही कारणले काहीँ चोट परेर काम गरेको छैन भने at till a particular age, पहिला अब 2 वर्षसम्म भन्थ्यो, त्यो नानीलाई गराएर गराएर सिकाएको थेरापी चाहिँ अब त्यस्तो नै फिजियोथेरापी गरेर उनीहरूले स्ट्रोक भएको मान्छेहरूलाई थेरापी गराएर गराएर सिकायो फेरि हिँड्यो भने चाहिँ त्यो ब्रेनको उयो हो नि, एउटा अब प्रपर्टी हो नि, उसले लर्निङ एबिलिटी हुन्छ है। त्यो ओरिजिनल जस्तो हुँदैन होला तर सिक्छ नानीले है, टु अ सर्टन एक्सटेन्ट सिकिन्छ नि, 100% भएन भने पनि 50 नै पर्सेन्ट सिक्यो पनि नानीलाई पनि सजिलो, पेरेन्ट्सहरूलाई पनि सजिलो। सो बोलेकै छैन, अलिकति बोलेर मलाई दुख्यो भनेर इसारै गर्नु सक्यो भने पनि कति ठुलो कुरा हो नि है। सो त्यो थेरापीको लागि चाहिँ उनीहरू आइदिनुहुन्न। अब
त्यो चाहिँ तपाईँहरूको लागि ठुलो च्यालेन्ज पनि छ।
ठुलो थेरापिस्टहरूको लागि।
एक्चुली जति पेरेन्ट्सहरूसँग कन्भर्सेसन भएको छ होइन, grief is one reason why they don't, किनकि अब आमा बाबाको एउटा सपना हुन्छ नानी पैदा हुँदा हाम्रो बच्चा यस्तो हुन्छ, हाम्रो बच्चा उस्तो हुन्छ। त यो एउटा डायग्नोसिस या यो उनीहरूको बच्चा तिम्रो ठिक भएको छैन, हिँडेको छैन, बोलेको छैन भन्दाखेरि मनमा साँच्ची नै लाग्छ, त्यो ग्रिफ चाहिँ ओभरकम गर्नु अलिक टाइम लाग्छ होइन। बट त्यो ग्रिफलाई चाहिँ जति कन्भर्सेसन गर्छ कम्युनिटीमा, जति बोल्छ मेरो नानीलाई यस्तो प्रब्लम छ, जति हेल्प सिक गर्छ त्यति हेल्प उनीहरूले पाउँछ होइन। To empower yourself with knowledge, किन नलेजले नै त्यो ग्रिफलाई कम्ती गर्छ, त्यो नलेजले स्किल दिन्छ पेरेन्टलाई कसरी यो बच्चालाई हुर्काउनु सक्ने भने। बच्चा त हुर्किन्छै स्योरली, बट उसलाई कसरी सिकाऊँ, कसरी इन्डिपेन्डेन्ट बनाऊँ होइन, कसरी फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाऊँ, भोलि पर्सि आमा बाबा उसको जिन्दगीसम्म रहन्न, ऊ म नभए पनि एज अ पेरेन्ट त्यो बच्चाले के गर्नु सक्छ भनेर यो कन्भर्सेसन स्टार्ट मात्रै गर्नुपर्छ। कम्युनिटीमा हेल्प गर्ने मान्छेहरू धेरै हुन्छ। उहाँलाई suppose she is in the community, she might hear someone conversing about this, so she might be able to help. So conversation चाहिँ यो आपस आपसमै बसेर मन दुखाएर घरमै भित्राएर लुकाएर बच्चालाई हेल्प पाउँदैन। त्यो चाहिँ मलाई लाग्यो कि awareness
So this is one of the responsibilities of caregiver and a parent also that उनीहरूले।
community, yes
सो तर काहीँ न काहीँ गएर अलिकति मिसकन्सेप्सन, एउटा मिथ पनि छ सोसाइटीमा that कुनै घरमा if there is a child with neuro developmental disorder, त्यो फ्यामिलीलाई हेर्ने एउटा पर्सपेक्टिभै कम्युनिटीको, सोसाइटीको अर्कै छ नि त।
हजुर, मिथहरू
सो अवेरनेस कतिको निडेड छ like in this regard?
Very much needed होइन। अब कसरी एउटा पर्सन विथ डिसेबिलिटीलाई पर्सिभ गर्छ होइन एउटा कम्युनिटी, त्यो चाहिँ अब it depends on religion, it depends cultural ब्याकग्राउन्डमा, depends on how open people are to talk about this होइन। सो अवेरनेस, नलेज, एम्पावरमेन्ट यिनीहरू कुराहरू स्टार्ट गरे पनि I think यो जो ट्याबु जस्तै छ त्यसलाई चाहिँ अलिकति कम गर्नु सक्छ हामीले in terms of acceptance and myths and everything.
So as a practitioner, which is the biggest challenge तपाईँहरूको लागि चाहिँ as a practitioner when child comes like थेरापीको लागि अर लाइक डिटेक्सनमा कुन चाहिँ चाहिँ तपाईँहरूको लागि सबभन्दा ठुलो च्यालेन्जिङ कुरो हो चाहिँ?
I agree with the consistency. अब आज आइदिनुहुन्छ होइन, आज आएर सिकेर जानुहुन्छ, 2 हप्ता 3 हप्ता हामी कल गरेर बोलाउँछ, आइदिनुहोस् आइदिनुहोस्, बच्चाको टाइम जाँदैछ, किनकि ऊ हुर्किने जति सक्दो हामी उसको डेभलपिङ इयर्समा उसलाई थेरापी दिनु सक्छ नि, त्यति छिटो उसले क्याप्चर गर्नु सक्छ नि त त्यो नलेज, त्यो स्किल। अब ग्याप भयो, इन्कन्सिस्टेन्ट भयो भने हामीले फेरि सुरुदेखि स्टार्ट गर्नु पऱ्यो, किनकि बिर्सिन्छ, घरमा त गर्ने छैन उनीहरूले, किनकि सिकेरै गएको हुँदैन। So that is why consistency is very much an issue therapy sessions, rehabilitation सेसन्समा। अब I blame it on number of things, financial reasons, terrain, Sikkim जाडो जग्गा हो, बच्चाहरू जाडोमा निकाल्नु खोज्दैन, so lot of things, lot of issues.
So जब हामी कुरा गर्दछौँ होइन, अब अवेर पेरेन्ट्सहरूले त ल्याइहाल्छ नि त नानीलाई, तर गाउँ बस्तीमा होइन यस्तो नानीहरू हुन्छ तर पेरेन्ट्स are not अवेर, उनीहरू इग्नोरेन्टै हुन्छ नि त कि हामीले लानुपर्छ नानीलाई, किनभने कसैले चाहिँ झारफुक गरेर देउता बिग्रेको हो भनेर चाहिँ त्यत्तिकै घरमा नानीलाई पूजाहरू मतलब गरेर राख्छन्। सो यो कन्टेक्स्टमा चाहिँ हाम्रो स्टेटको जब कुराकानी गर्दछौँ, how well equipped are our like जस्तै ASHA workers, anganwadi workers to detect, मतलब डिटेक्सनको कुरामा चाहिँ रुरल एरियाजमा चाहिँ?
Most of the ASHAs, Anganwadi workers, teachers, all health care professionals at all levels training पाएको हुन्छ डिसेबिलिटीलाई डिटेक्ट गर्ने चाहिँ। उनीहरूको काम तिम्रो नानीलाई यो भनेर डायग्नोसिस दिनु होइन, उनीहरूले खालि यो नानी चाहिँ अरू नानीहरूभन्दा अलिकति डिफ्रेन्ट रहेछ है भनेर एउटा डिटेक्ट गर्ने चाहिँ सबैजनालाई तपाईँको ट्रेनिङ पाएको हुन्छ है। त्यो अलमोस्ट इयरली नै हुँदै गरेको हुन्छ, ट्रेनिङ हेल्थ डिपार्टमेन्टले गराउँदै गरेको हुन्छ। So there is a system in place. So एउटा RBSK भनेर इन्डियाको गभर्मेन्ट अफ इन्डियाकै स्किम छ। सो त्यसको अन्डर चाहिँ तपाईँको स्कुल हेल्थ टिम भयो, एउटा टिमै हुन्छ जो चाहिँ स्कुल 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 भिजिट गर्छ नि है। सो उनीहरूले स्कुल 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 भिजिट गर्दा चाहिँ के हुन्छ भने टिचर्सहरूले उनीहरूको कन्सर्न्स पर्टिकुलर चाइल्डको बारेमा उनीहरूसँग सेयर गर्छ। उनीहरूले नानी चेक गर्दा पनि they can detect some problem है। आँखा चित्तैकन आँखा चेक हुन्छ, कान चेक हुन्छ, उनीहरूले लान्छ नि, टिमै हुन्छ नि है। सो उनीहरूले के त्यो चाहिँ स्क्रिनिङ हो कि यो नर्मलभन्दा अलिकति अलिकति डिफ्रेन्ट रहेछ है भनेर त्यो नानीहरूलाई त्यहाँदेखि उनीहरूलाई डिरेक्सन हुन्छ कि तपाईँहरूले यस्तो अलिकति डिफ्रेन्ट नानीहरू भेटाउनु भयो भने चाहिँ उनीहरूलाई फर्दर वर्कअपको लागि चाहिँ हस्पिटल पठाउनुहोस् भनेर। त्यहाँदेखि हाम्रो स्टेट गभर्मेन्टको अन्डर चाहिँ एउटा DEIC भनेर डिस्ट्रिक्ट अर्ली इन्टरभेन्सन सेन्टर पनि छ STNM। So त्यो चाहिँ नोडल जग्गा हो तपाईँको। यो स्कुल हेल्थको टिम भयो, वरिपरि अब यो डिस्ट्रिक्टको वरिपरि जो जो आशा वर्कर्सहरूले आफ्नो कम्युनिटीमा उनीहरूलाई नानी ठिक लागेको छैन भने चाहिँ उनीहरूले यो डिआइसीमा पुऱ्यायो पठायो भन्यो भने चाहिँ डिआइसीमा चाहिँ अब हाम्रो अहिले चाहिँ पिडियाट्रिक्स उयो चाहिँ डक्टर्सहरू चाहिँ माथि ओपिडीमै हुनुहुन्छ। माथिबाट डक्टरले यसलाई यो हुनसक्छ भनेर एउटा सस्पेसन भयो भने चाहिँ डिआइसीको अन्डर चाहिँ तपाईँको एउटा साइकोलोजिस्ट हुनुहुन्छ, कानको अडियोलोजिस्ट हुनुहुन्छ, अडियोलोजिस्टले चाहिँ स्पिच थेरापी दिने काम पनि गर्नुहुन्छ। त्यहाँदेखि तपाईँको आँखा चेक गर्ने अप्टोमेट्रिस्ट हुनुहुन्छ, डेन्टिस्ट पनि राखिदिनु भएको छ त्यहाँ है। सो यो सबै फिजियोथेरापिस्ट हुनुहुन्छ। सो यो सबै रिहेबिलिटेटिभ पिपल हो नि त, रिहेबिलिटेसनको मान्छेहरू। सो उनीहरू चाहिँ एउटै फ्लोरमा उनीहरू लोकेटेड छ, हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टको अफिसको मुनिलो तलामा। सो यस्तो नानीहरू चाहिँ आएर यताउता घुम्नु नपरोस् भनेर, सो आएर तपाईँको यो नानीलाई यस्तो प्रब्लम छ होला भनेर त्यहाँ तल जानुभयो भने चाहिँ त्यो अल स्फियर्समा उनीहरूलाई स्क्रिनिङ भएर कुन चाहिँ स्फियरमा उनीहरूलाई प्रब्लम रहेछ आइडेन्टिफाई हुन्छ, त्यहाँदेखि थेरापी पनि त्यहीँ दिइहाल्नुहुन्छ। सो स्टेट गभर्मेन्टले तपाईँको the system is in place कि यस्तो गर्नु सक्छ भनेर है। सबै डिस्ट्रिक्ट्समा डिइआइसी छैन, बट मोस्ट डिस्ट्रिक्ट्समा तपाईँको यो साइकोलोजिस्ट भयो, अडियोलोजिस्ट, स्पिच थेरापिस्ट हुनुहुन्छ। नाम्चीमा हुनुहुन्छ, गेजिङमा हालैमा एउटा स्पिच थेरापिस्ट जानुभएको छ है ल, मङ्गनमा अहिले छैन होला, सिङतामकोहरू त यहीँ आइहाल्नुहुन्छ हो। सो डिस्ट्रिक्ट डिस्ट्रिक्टमा पनि they have put personnels in। अब उनीहरू छ भनेर थाहा छैन होला पेसेन्टहरूलाई। Then sometimes के हुन्छ, पेसेन्टहरू हामी यहीँ आउँछु भन्ने कुरा हुन्छ। त्यस्तो हुन्छ चाहिँ टाढोबाट आउने पेसेन्टहरूलाई चाहिँ प्रब्लम हो टाढो आउनु। सो हामीले जति सक्दो चाहिँ थेरापिस्टहरूले इनिसियल थेरापी स्टार्ट गरिदिनुहुन्छ। त्यहाँदेखि तपाईँ लोकल जग्गामा तपाईँ अब नाम्चीको वरिपरि हो पनि त्यहाँ छ भनेर उनीहरूलाई सम्झाएर पठाइदिनुहुन्छ। तपाईँ नाम्चीकै स्पिच थेरापिस्टलाई भेट्दा भयो, नाम्चीकै फिजियोथेरापिस्ट साइकोलोजिस्टलाई भेट्दा भयो भनेर सम्झाएर पठाइदिनुहुन्छ।
एब्सोल्युटली। सो हामी अब क्लोजिङ कमेन्ट लिनेछौँ। क्विक क्लोजिङ कमेन्ट के छ तपाईँलाई, parents, like society?
Three things होइन। तपाईँ फर्स्ट अफ अल नआत्तिनु होइन। इन केस तपाईँको डायग्नोसिस भएको छ या तपाईँलाई कन्फ्युजन छ कि मेरो बच्चालाई के प्रब्लम छ भने नआत्तिनु। There are proper people responsible to help you in place, so you just have to ask for help. You just go to the areas जहाँ हेल्प सेन्टर छ होइन। Second, equip yourself with knowledge. Research आफै गर्नु होइन, आफै पढ्नु के भएको रहेछ, के मैले के गर्नु सक्छु as a parent, as a community, as a caregiver. Second त्यो। थर्ड, तपाईँलाई के के प्रब्लम छ नि, त्यसको सबै स्क्रिनिङ टुल्सहरू इन्टरनेटमै अभाइलेबल छ अहिले सबैको स्मार्टफोन्समा। तपाईँ खालि त्यो डिसअर्डर या त्यो अवस्थाको नाम लेखेर स्क्रिनिङ टुल निकाल्नु, त्यो आफै तपाईँले आफ्नो घरमा बसेर स्क्रिन गर्न सक्नुहुन्छ। इनकेस तपाईँलाई यो डायग्नोसिस भनेको होइन, स्क्रिन मात्रै भनेको, डाउट भएको छ, तपाईँले यत्तिकै बसी नराख्नु, किनकि सबैजनाले वेट एन्ड वाच भनेर चाहिँ भनेको हुन्छ, किनकि छोराहरू ढिलो हुर्किन्छ, छोरी छिटो हुर्किन्छ, त्यस्तो खालको आइडियोलोजी भएर पर्खेर हेरिराख न, बोलिहाल्छ, हिँडिहाल्छ भन्ने हुन्छ कि त्यो thinking. So instead of waiting and watching, त्यो स्क्रिनिङ टुल निकाल्नु, आफै हेर्नु, तपाईँलाई लाग्दछ ए हो रहेछ, मलाई त्यस्तो लाग्यो भनेपछि you can obviously go to pediatrician, you can go to a professional जसले अझै तपाईँलाई हेल्प गर्नु सक्छ होइन। कम्पेरिङ चाहिँ हुनु हुँदैन, मेरो नानी, उसको नानी, यसको नानी, त्यो कम्पेरिजन चाहिँ नगर्नु। अनि एकाडेमिकली तपाईँको इफ नानीहरू ठुलो छ, स्कुलमा पर्फर्मेन्स एकाडेमिक वाइज चाहिँ तपाईँले कम्पेयर नगरेर फङ्सनली हेर्नुहोस् उसको कस्तो रहेछ, फङ्सनल स्किल्समा ऊ इन्डिपेन्डेन्ट छ कि छैन, किनकि न्युरो डेभलपमेन्टल डिसअर्डर्समा हाम्रो एकाडेमिक फोकस हुँदैन, उसको फङ्सनल स्किल्समा फोकस हुन्छ। So I would like to conclude with that as well.
Right, दुवै, yes.
One more thing हो कि And moreover चाहिँ के हुन्छ भने पनि तपाईँको थेरापी चाहिँ यस्तो चिज हो कि it is not a magical thing। तपाईँले आज तपाईँले नानीलाई लिएर स्पिच थेरापीमा पुऱ्यायो अरे, तपाईँको नानी भोलिदेखि बोल्छ भनेर छैन, एक हप्तामा बोल्छ भनेर छैन।
It's a time taking process.
It is a time taking process। Patient चाहिँ हुनु पऱ्यो है। हाम्रो चाहिँ विचारहरू के हुन्छ भने आउनुहुन्छ, एक दिन आउनुभयो, भोलि आउनुभयो, पर्सि आउनुभयो, 2 हप्तामा पनि केही पनि डिफ्रेन्स देखेन त भनेर उनीहरूले गिभअप गरिदिनुहुन्छ है। त्यो चाहिँ गर्नु भएन। एन्ड त्यो अगाडिको कुरा नि अब अगाडि डिटेक्ट हुँदाखेरि हामीले डिले भने अलिक ढिलो भयो भनेर। सो अहिले चाहिँ पेरेन्ट्सहरूलाई कस्तो हुन्छ भने हामीले तपाईँको नानी बोलेको छैन रहेछ, यति उमेरमा त यति बोल्नुपर्ने बोलेको छैन रहेछ, तपाईँ तल चेक गर्नु जानुहोस् ल, अन्त थेरापी गराउनुहोस् भनेर हामीले एडभाइस दिन्छ नि है। सो थेरापीसँग डराउनु पर्ने काम छैन, त्यसमा घोच्ने अरे नानीलाई एक्स्ट्रा केही गर्ने छैन। नर्मल तपाईँ नानीसँग इन्टरेक्सन कस्तो गर्नुहुन्छ घरमा त्यो मात्रै हो नि। सो थेरापी गराउनुमा there is no side effect of therapy primary, त्यो बुझिदिनु भयो भने चाहिँ राम्रो है।
Right. Thank you Doctor Chultim Doma Bhutia and Doctor Akshata Thapa. दुवैजनाले अति नै इन्साइटफुल हामीलाई ओभरभ्यू दिनुभयो है in terms of this neuro developmental disorders. Thank you so much. र हामीले क्लिनिकल एस्पेक्ट बुझ्यौँ र अब हामी लिगल एस्पेक्ट बुझ्नेछौँ अनि राइट्सहरू के के छ for the person with disabilities, यो पनि हामी बुझ्नेछौँ। अहिलेको सेगमेन्टमा हामीसँग हुनुहुन्छ मिस्टर लागेल पिन्चो भुटिया, जो सिनियर प्रोस्थेटिक अनि अर्थोटिक इन्जिनियर हुनुहुन्छ From Women, Child, Senior Citizen and Divyangjan Welfare Department. र हामीसँग हुनुहुन्छ Mister Sajal Sharma, practicing lawyer from High Court of Sikkim. So Mister Sajal Sharma, तपाईँबाट सुरु गर्न चाहन्छु है। र अहिले हामी देख्छौँ कि पर्सन विथ डिसेबिलिटिजको लागि थुप्रो कानुनी प्रावधानहरू पनि छ अनि एक्ट पनि एउटा छ है।
हजुर हजुर
यो बारे हामी बुझ्न चाहन्छौँ, एक्टको बारेमा।
हजुर, यो पर्सन्स विथ डिसेबिलिटिजको मेन एक्ट चाहिँ Rights to Persons with Disabilities Act 2016 भन्ने हो है। पहिला 2006मा चाहिँ युनाइटेड नेसन्समा एउटा कन्भेन्सन भएको थियो, United Nations Convention on the Rights of Persons with Disabilities 2006 भन्ने है। यो कन्भेन्सनमा चाहिँ इन्डिया पनि सिग्नेटरी थियो र यो सिग्नेटरी भएर चाहिँ यो धेरै प्रिन्सिपल्सहरूले कभर गरोस् डिसेबिलिटिज, पर्सन्स विथ डिसेबिलिटिजको लाइफ्स इम्प्रुभ होस् होइन। प्रिन्सिपल सच एज अब पहिला त पर्सन्स विथ डिसेबिलिटिज त सबभन्दा डिसएडभान्टेज मेम्बर्स अफ सोसाइटी नै हो नि है। हामीले हेऱ्यौँ भने उहाँहरूलाई डे टु डे लाइफमा एकदमै धेरै दुःख छ, डिस्क्रिमिनेसन पनि छ होइन। अन्त हो त्यसको लागि अब त्यस्तो लाइफ नहोस् भनेर चाहिँ उहाँहरू if so that they live with respect, they live with inherent dignity होइन, that there is equality सोसाइटीमा, गभर्मेन्टले पनि इक्वली ट्रिट गरोस्, एजुकेसनल फेसिलिटिज पाओस् भनेर चाहिँ यो कन्भेन्सन बनिएको हो। यो एक्ट त अब धेरै ठुलो एक्ट हो होइन, थुप्रो राइट्सहरू जनाएको छ, गभर्मेन्टलाई पनि धेरै ड्युटिजहरू दिएको छ। म अलिअलि इन ब्रिफ चाहिँ भन्नु चाहन्छु अहिले, न त धेरै टाइम जान्छ है। प्रथमपल्ट त डिस्क्रिमिनेट गर्नु पाउँदैन गभर्मेन्टले। पर्सन्स विथ डिसेबिलिटिज छ भने या त एजुकेसनल इन्स्टिट्युसन्समा होस् या त जब्समा होस् या केहीमा होस्, डिस्क्रिमिनेट गर्नु पाउँदैन।
यदि डिस्क्रिमिनेट भयो भने चाहिँ, गर्यो भने चाहिँ कुनै कानुनी प्रावधान?
त्यो भायोलेसन हुन्छ, भायोलेसन अफ आर्टिकल 14 पनि हुन्छ, आर्टिकल 21 पनि हुन्छ। यो राइट पनि किन बनेको भने हाम्रो कन्स्टिट्युसनमा आर्टिकल 21 भनेको चाहिँ right to life and personal liberty भन्छ है। हाम्रो सुप्रिम कोर्टले चाहिँ right to life also includes right to live with dignity भनेको छ र यसरी नै हाम्रो पर्सन्स विथ डिसेबिलिटिज पनि डिग्निटीसित जिउन् भनेर चाहिँ यो एक्ट बनिएको पनि हो होइन। अन्त यसमा धेरै सुविधाहरू छ है। फर्स्ट अफ अल एजुकेसनमा चाहिँ स्टेट गभर्मेन्टलाई म्यान्डेट छ, नम्बर 1 डिस्क्रिमिनेसन गर्नु हुँदैन एडमिसनमा। केही डिसेबिलिटिज छ र पनि अब एजुकेसनल इन्स्टिट्युसनले अकोमोडेट गर्नु सक्छ, उहाँको टिचरहरूले पढाउनु सक्छ भने चाहिँ एडमिसन रिफ्युज गर्नु पाउँदैन, एक नम्बर। दुई नम्बर चाहिँ जुन चाहिँ फेसिलिटिजहरू छ, बिल्डिङ्स छ, त्यो सराउन्डिङ एरिया छ, त्यो चाहिँ एक्सेसिबल बनाउनु पर्छ है सबै पर्सन्स विथ डिसेबिलिटिजलाई। त्यो भनेको के हो भने ऱ्याम्प्सहरू हुनु पर्यो बिल्डिङभित्र छिर्दाखेरि होइन, त्यहाँदेखि लिफ्टहरू हुनु पर्यो माथि चढ्नु पर्यो भने, हो त्यस्तो पुरै एक्सेसिबल बनाउनु पर्छ। अर्को चाहिँ स्पोर्ट्सहरूमा पनि अब कतिवटा पर्सन्स विथ डिसेबिलिटिज त अब स्पोर्ट्सहरू नर्मल मान्छेहरू नानीहरू जस्तै खेल्नु पाउँदैनन् र त्यसको लागि पनि त्यो स्कुलहरूले चाहिँ एफर्ट बनाउनु पर्छ, उनीहरूलाई पनि इन्क्लुड गराउनु स्पोर्ट्सहरूमा, अरू एक्टिभिटिजहरूमा इन्क्लुड गराउनु चाहिँ त्यो एजुकेसनलको भयो। थर्ड थिङ is सब यो स्टेट गभर्मेन्टले चाहिँ अब जो पर्सन्स विथ डिसेबिलिटिज छ है, उहाँहरूलाई त अब स्कुल जानु एकदमै गाह्रो हुन्छ, कतिजना हिँड्नु सक्दैन होला, कतिजना ब्लाइन्ड हुन्छ, भिजुअली इम्पेयर्ड हुन्छ होइन, उहाँहरूको लागि चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटिज पनि प्रोभाइड गर्नुपर्छ स्टेट गभर्मेन्टले सबै पर्सन्स विथ डिसेबिलिटिजलाई। र अब जुन नानीको गार्जियन चाहिँ पर्सन विथ डिसेबिलिटी हो भने पनि उहाँहरूलाई पनि प्रोभाइड गर्नुपर्छ, यसरी स्कुल पुऱ्याउनु, यताउति पुऱ्याउनु।
एब्सोल्युटली। म अहिले तपाईँलाई जबको बारेमा पनि सोध्ने छु होइन, तर मिस्टर लाग्यल पिन्चो भुटिया, I'm sure state गभर्मेन्टले विशेष सिक्किममा यो एक्टलाई इम्प्लिमेन्ट गरिरहेको छ होला इफेक्टिभली भनेर हामीले आशा राखेका छौँ है।
हजुर हजुर।
तपाईँलाई सोध्न चाहन्छु कि यो जुन हेल्थ केयर भयो होइन, अनि रिहेबिलिटेसन सर्भिसेसहरू भयो, अनि स्पेसली जबहरू भयो, कसरी मतलब यो एक्ट कसरी इम्प्लिमेन्ट भइरहेको छ?
Article 41 part 4, part 6, Directive Principles of State Policy। यसमा चाहिँ तपाईँको the state government has to ensure कि उनीहरूको educational, ensure for educational and economic interest of the weaker section of the society। यो तपाईँको RPWD Act, Rights for Person with Disability Act 2016, त्यसले नै भनिन्छ। अब यो हुँदाखेरि चाहिँ तपाईँको यहाँ गभर्मेन्ट स्कुल्सहरू त सबै फ्री नै हुन्छ, plus on top of that special schools, state गभर्मेन्टको तिनवटा स्पेसल स्कुल्स छ। एउटा चाहिँ छ तपाईँको JNMI, Jawaharlal Nehru Memorial Institute, that caters only specifically to visually impaired, that is in Namchi. Thereafter special school for hearing impaired छ, for hearing and speech impairment, त्यो चाहिँ छ, it is in Sichey. Thereafter there is one Special school for children with disability, that is in Syari. त्यसमा चाहिँ तपाईँको मल्टिपल डिसेबिलिटिज, अटिजम, त्यहाँदेखि तपाईँको एडिएचडी, यसमा चाहिँ थुप्रो भेराइटिज अफ तपाईँको इन्टेलेक्चुअल डिसेबिलिटीहरू त्यो स्कुलहरू पनि त्यसमा हाउस गरेको छ। त्यहाँदेखि तपाईँको एजुकेसन वाइज तपाईँको अरू फेसिलिटिजहरू चाहिँ स्कलरसिप, तपाईँको नेसनल स्कलरसिप पोर्टल भन्ने छ त्यसमा चाहिँ, त्यो चाहिँ तपाईँको सेन्ट्रल एउटा स्कलरसिप पोर्टल हो। So in that portal तपाईँको स्कलरसिपहरू चाहिँ तपाईँको तिनवटा भेराइटीको छ। One is top class education. Top class एजुकेसनमा चाहिँ तपाईँको उनीहरूको एउटा लिस्ट छ, list of colleges, good colleges। त्यो कलेजेसमा तपाईँको पर्सन विथ डिसेबिलिटी स्टुडेन्टले अगर एप्लाई गरेर त्यसमा उनीहरूले पाउनुभयो भने चाहिँ that is considered as top class education. Then thereafter there is pre matric, then post matric. तपाईँको pre matric till class 10, then after 10, 11, 12 till post graduation तपाईँको पोस्ट म्याट्रिक। यो तपाईँको नेसनल स्कलरसिप पोर्टलमा पनि यिनीहरूको तपाईँले वान्स नेसनल स्कलरसिप पोर्टलको तपाईँले त्यो पोर्टल खोलेर तपाईँले त्यसको स्पेसिफिक्सहरू हेर्नुभयो भने त्यसमा स्ल्याब्स छ, सिलिङ छ, डिफ्रेन्ट डिफ्रेन्ट कलेजेसको डे स्कलरहरू कति, हस्टेलरहरू कति, तपाईँको बुकको अलाउन्स अलग्गै छ, त्यहाँदेखि तपाईँको मेन्टेनेन्स अलाउन्स अलग्गै छ। भनेपछि यो सब फेसिलिटिजहरू चाहिँ छ, it's already in place तपाईँको स्कलरसिपको लागि। There after हाम्रो स्पेसल स्कुल्समा जतिवटा छ, special schools they cater only till class 5। There तपाईँको स्पेसल स्कुलबाट if you want to have your children, I mean, go to yeah further स्टडिजको लागि गर्दाखेरि there are two schools as of now, एउटा दार्जिलिङमा, एउटा कालिम्पोङमा, सेन्ट म्यारिज र तपाईँको साल्भेसन आर्मी दार्जिलिङ।
For higher education
सो त्यसको स्टाइफन्ड, त्यसको फीहरू पनि it is all reimbursed by the state government, by the Department of Women, Child, Senior Citizen and Divyangjan Welfare Department. Thereafter तपाईँको every International Day for Person with Disabilities, 3 डिसेम्बरमा हाम्रो डिपार्टमेन्टले चाहिँ तपाईँको क्लास 12को फर्स्ट ऱ्याङ्क, सेकेन्ड ऱ्याङ्क र क्लास 10को फर्स्ट ऱ्याङ्क, सेकेन्ड ऱ्याङ्कलाई चाहिँ क्यास इन्सेन्टिभ दिन्छ। This is given to the CWSN, children with special needs, to encourage them to do better in studies. अन्त तपाईँको फर्स्ट प्राइज चाहिँ 50,000 हुन्छ, सेकेन्ड प्राइज चाहिँ त्यसरी तपाईँको 35,000 हुन्छ। तपाईँको जस्तै सरले मेन्सन गर्नुभयो अबाउट ट्राभल्स एन्ड अल, त्यसको लागि चाहिँ तपाईँले once you get a disability certificate, त्यसको बाद चाहिँ you'll have to apply for a UDID card. UDID चाहिँ युनिक डिसेबिलिटी आइडेन्टिफिकेसन भन्छ। So it is a pan India card. यो चाहिँ तपाईँको जस्तै all the disability certificates are for particular स्टेट्सहरूको हुन्छ, तर UDID card is pan India, so this card can be used, yes, all over India.
जहाँ पनि चल्छ।
So UDID card पनि तपाईँको very it can be, I mean, you can get it very easily. तपाईँले डिसेबिलिटी सर्टिफिकेट र तपाईँको आधार र तपाईँको फोन नम्बर र तपाईँको एउटा स्पेसिमेन सिग्नेचर जस्तो मात्रै लिएर आउनुभयो भने हाम्रै अफिसमा यो विदिन नो टाइम यो बनिनै हाल्छ। यो गान्तोकमा बनिन्छ, तपाईँको सिङताममा बनिन्छ, तपाईँको मङ्गनमा बनिन्छ, तपाईँको गेजिङ हस्पिटलमा पनि बनिन्छ यो। So these are some of the documentations that you can do it very easily. त्यो यसमा केही प्रब्लमै छैन।
एब्सोल्युटली। र अहिले म हेल्थ र फाइनेन्सको पनि कुराकानी गर्दछु, तर त्यसभन्दा अघि जब अथवा नोकरीलाई लिएर एक्टले के भन्छ?
हजुर, जब्सहरूको लागि पनि रिजर्भेसनको लागि यो एक्टले प्रोभाइड गरेको छ। यो एक्टको अनुसार चाहिँ एउटा कमिटी बनाउनुपर्छ स्टेट गभर्मेन्टले। त्यो कमिटीले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ कुन कुन जब्स चाहिँ कुन कुन डिसेबिलिटी भएको मान्छेहरूले गर्नु सक्छ भनेर है। त्यो जब्समा कुनै पनि भेकेन्सी आयो भने मिनिमम 4% रिजर्भेसन चाहिँ दिनुपर्छ पर्सन्स विथ डिसेबिलिटिजलाई। त्यो मिनिमम 4% रिजर्भेसन पनि 1% चाहिँ people with blindness and low भिजनलाई हो, त्यो छुट्टाएको छ। 1% people with deaf and hard of हियरिङलाई, 1% locomotor disability, cerebral palsy होइन, एसिड एट्याक भिक्टिम्सहरूलाई, अनि 1% चाहिँ अटिजम, इन्टेलेक्चुअल डिसेबिलिटीहरू भएकोलाई। त्यसरी उ गर्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ। त्यो चाहिँ मिनिमम 4% हो, तर the government can give a higher reservation also। त्यसमा चाहिँ केही लिमिटेसन छैन।
सो स्टेट गभर्मेन्टले बढाउनु पनि सक्छ रिजर्भेसन।
बढाउनु पनि सक्छ, तर मिनिमम 4% चाहिँ दिनैपर्छ, it's compulsory.
so यो रिजर्भेसन चाहिँ central government as well as state government सर्भिसेसमा।
हजुर, सबैजनालाई। इट्स यो सेन्ट्रल एक्ट हो है। सेन्ट्रल एक्टले चाहिँ स्टेट गभर्मेन्ट पनि सेन्ट्रल गभर्मेन्ट पनि अल जब्समा दिनैपर्छ भनेर भनेको।
सो यदि लिगली हेऱ्यौँ भने यदि पिडब्लुडिजहरू कुनै केस लड्न चाहे उहाँहरूलाई मतलब कुनै यस्तो फ्री लिगल एड अथवा लयर्सहरू त्यस्तो पनि
हजुर, हाम्रो स्टेट लिगल सर्भिसेस र नेसनल लिगल सर्भिसेसमै प्रोभिजन छ, अल पर्सन्स विथ डिसेबिलिटिजले फ्री लिगल एड एडभोकेट पाउँछन् है। त्यसको लागि चाहिँ उहाँहरू एउटा या त लिगल सर्भिसेस अथोरिटीको बिल्डिङमा अफिसमा जानु पर्यो, त्यहाँ भन्यो म चाहिँ पिडब्लुडी हो, मेरो यहाँ छ डिसेबिलिटी कार्ड, मलाई लिगल एड एडभोकेट चाहियो, मेरो एउटा केस गर्नु छ, राइट्सको लागि केस गर्नु छ भने दिइहाल्छ उहाँलाई एउटा free legal aid advocate. So यो लिगल एड अफिसहरू चाहिँ गान्तोक सिक्किमको सबै डिस्ट्रिक्टहरूमा हुन्छ है। त्यहाँ पाउनु गाह्रो भयो भने पनि जहाँ डिस्ट्रिक्ट कोर्ट छ अथवा सिभिल कोर्ट छ त्यहाँ गयो भने पनि स्टाफलाई अथवा एडभोकेटलाई सोध्यो भने गाइड गरिदिन्छ यहाँ जानु भनेर। र अफिसमै तपाईँहरूको फर्म पनि फिलअप गरिदिन्छ, डकुमेन्ट चाहिँ लानु पऱ्यो आफ्नो है, अन्त सजिलै गरी प्रोभाइड गरिदिन्छ त्यो कार्ड दियो भने चाहिँ फ्रीली गरी।
हजुर। सो स्टेट गभर्मेन्टको कुराकानी गर्दाखेरि अघि हामीले अरू एस्पेक्टको कुरा गऱ्यौँ, तर अलिकति आर्थिक रूपमा सक्षम बनाउन अनि स्वास्थ्यमा पनि फेसिलिटी दिनको लागि चाहिँ के के अरू छ फेसिलिटिज?
सरले भन्नुभएको, as far as job reservation is concerned, 4% reservation जुन चाहिँ हुनुपर्छ सबै उसको लागि, that has already been notified by the Department of Personnel, so त्यो सर्टेड आउट छ त्यो पोर्सन। त्यहाँदेखि तपाईँको स्पेसल कोर्टको बारेमा कुरा गर्नुभयो, special court in all the districts, that has also been notified. Not only special courts, तपाईँहरूको पब्लिक प्रोसिक्युटर र additional public prosecutor, that has also been notified in all the districts. त्यहाँदेखि तपाईँहरूको financial support, in portion of financial support तपाईँको एउटा एनएसएपी भन्ने प्रोग्राम छ, National Social Assistance Programme. National Social Assistance प्रोग्रामको तहत तपाईँको Indira Gandhi National Disability Pension Scheme भनेर पाउँछ। त्यसको लागि चाहिँ एलिजिबिलिटी क्राइटेरिया चाहिँ तपाईँको डिसेबिलिटी पर्सेन्टेज चाहिँ should be above 80% र तपाईँको age should be above 18 years.
कति पाउँछ उहाँले?
उहाँहरूले चाहिँ पर मन्थ चाहिँ 2000 रुपिस पाउनुहुन्छ। 2000मा यसमा मेजर पोर्सन चाहिँ स्टेट गभर्मेन्टले नै हाल्नुहुन्छ र सानो पोर्सन चाहिँ सेन्ट्रल गभर्मेन्टबाट आउँछ। Thereafter, these are only for individuals who are above 80% र above 18 years of age. There is one more. Till 2019 यो स्किमलाई चाहिँ सस्टेनेन्स अलाउन्स भनिन्थ्यो। There after 2019मा नयाँ गभर्नेन्समा चाहिँ यसलाई चाहिँ the name was changed to Chief Minister Disability Pension Scheme. अन्त तपाईँको रेट पनि it was enhanced from 1000 rupees to 1500. यसको तपाईँको एलिजिबिलिटी क्राइटेरिया चाहिँ हो तपाईँको from 40% to 79% अनि तपाईँको एज चाहिँ हो from one year onwards. यो तपाईँको आइजिएनडी फाइनेन्सियल एसिस्टेन्स। अर्को तपाईँको फाइनेन्सियल एसिस्टेन्स चाहिँ तपाईँको म्यारेज विथ डिसेबल्ड। तपाईँले अगर एउटा पिडब्लुडीलाई तपाईँले विवाह गर्नुभयो भने चाहिँ तपाईँको वान टाइम ग्रान्ट पाउनुहुन्छ, that is for 2 lakh rupees.
विवाह गर्नुभयो।
Till now the department has disbursed 211 beneficiaries.
ओ,
यो करेन्ट फाइनेन्सियल इयरमा we are giving out 50 more.
Nice.
अन्त this will continue, okay. त्यो यो पनि तपाईँको माध्यमबाट I want to put this out. त्यहाँदेखि तपाईँको एजुकेसन वाइज तपाईँले अघि कुरा गर्नुभयो, एजुकेसनमा we are not only aiming for उनीहरूको एजुकेसनल डेभलपमेन्ट मात्रै होइन, से फर आफ्टर 18 जब उहाँहरूलाई स्कुलमा राख्नु सकिँदैन, त्यसको बाद उनीहरूलाई हामीले भोकेसनल ट्रेनिङ पनि दिँदैछ, एउटा भोकेसनल डेभलपमेन्ट ट्रेनिङ। त त्यसको लागि अहिले तपाईँले पेरेन्ट्सहरूसित पनि बात गर्नुभयो, one of the parents student was going through that vocational development training. So उहाँहरूलाई चाहिँ हामीले के गर्दैछ भने 2 इयर्सको in collaboration with District of Handicraft and Handlooms, उनीहरूसित मिलेर चाहिँ उहाँहरूलाई चाहिँ 2 सालको भोकेसनल ट्रेनिङ दिँदैछ, 25 students above the age of 18. अब तपाईँहरूको एजुकेसनमा चाहिँ तपाईँको तिनवटा भेराइटी हुन्छ नि, one is educable, one is vocational skill training दिनुपर्छ, अन्त एउटा चाहिँ कुनै पनि क्याटेगोरीमा फिट हुँदैन, उनीहरूलाई चाहिँ we give them social security and protection. अन्त social security and protection is in the form of financial, तपाईँको यसरी तपाईँको सिएमडिपिएस, आइजिएनडिपिएसहरूतिर गर्दैछ।
एब्सोल्युटली। सजलज्यू, केही जाँदा जाँदै केही एड गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, म एक कुरा चाहिँ भन्न चाहन्छु। यो एक्टले है, हाम्रो गभर्मेन्टले पनि सरले भनेको जस्तै धेरै सुविधाहरू दिएको छ, प्रिभिलेजेसहरू दिएको छ, बेनिफिट्सहरू दिएको छ। तर कसैले यो एक्ट चाहिँ फ्रडुलेन्टली एउटा के भन्छ पिडब्लुडी कार्ड बनाएर होइन, फ्रडुलेन्टली यो एक्ट, हजुर, यो एक्टको अब बेनिफिटहरू चाहिँ फ्रडुलेन्टली ओब्टेन गर्यो भने चाहिँ त्यसलाई सजाय पनि छ, पिनल प्रोभिजन छ, त्यसमा चाहिँ अप टु 2 इयर्स सजाय पाउन सक्छ।
मिसयुज गर्यो भने।
र त्यसरी अब एथिकली पनि नराम्रो भयो होइन, यो त सबभन्दा अब डिसएडभान्टेज मेम्बर्सहरूको लागि, सबै अलिक दुःख पाउने मेम्बर्सहरूको लागि बनाएको यो एक्ट हो, उहाँहरू सुविधासित जिउन् भनेर है। अर्को चाहिँ पिनल प्रोभिजन पनि छ र त्यसो चाहिँ कसैले नगर्नुहोस्, कोही हाम्रो पर्सन्स विथ डिसेबिलिटिज हुनुहुन्छ भने तपाईँहरूले केही अधिकार पाउनु भएको छैन भने चाहिँ तपाईँहरू लिगल एड एडभोकेट पाएर तपाईँको राइट अप्नाउन सक्नुहुन्छ, कि त कोर्ट गएर कि त केही पिटिसन गरेर, केही गरेर भए पनि। र त्यति म भन्न चाहन्छु।
आम जनताले चाहिँ कसरी चाल पाउने त वेलफेयर स्किम्सहरूको बारेमा?
तपाईँको most of the welfare schemes, most of the notification जतिवटा निक्लेको छ, तपाईँको डिपार्टमेन्टको वेबसाइटमा अलरेडी अपलोडेड नै छ, तपाईँले त्यहाँबाट हेर्नु सक्नुहुन्छ। अदरवाइज तपाईँले हाम्रो office Women Child Senior Citizen and Divyangjan Welfare Department लुम्सेमा तपाईँले आएर डिसेबिलिटी सेक्सन खोज्नु भएर तपाईँले त्यहाँ एकदम मजाले बसेर सोध्नु सक्नुहुन्छ।
लुम्सेमा।
Not only that, तपाईँले District Disability Rehabilitation Centre at STNM, तपाईँको फर्स्ट फ्लोर एसटिएनएममा छ, त्यहाँ पनि जानु भएर तपाईँले तपाईँको सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। प्लस तपाईँले अघि हाम्रो योभन्दा अगाडिको जुन चाहिँ म्याडमहरूले भन्नुभयो, त्यति बेला बी सेल्फ अवेर, तपाईँले आफै नै रिसर्च गर्नुहोस्, आफै नै खोज्नुहोस्। Once you get into the internet, if you start asking for questions, तपाईँले त्यहाँ सबै पाउनुहुन्छ। तपाईँको नेसनल स्किम्सहरू के के छ, स्टेटको कतिवटा नपाउनु होला किनभने स्टेट स्पेसिफिक हुन्छ तपाईँले अफिसमा, तर तपाईँको नेसनल स्किम्स, तपाईँको जस्तै मैले नेसनल स्कलरसिप पोर्टल भने त्यो पनि तपाईँले सबै आफै रेजिस्टर गर्नु पनि सक्नुहुन्छ। इनफ्याक्ट युडिआइडी पनि तपाईँले आफै रेजिस्टर गर्नु सक्नुहुन्छ। वान्स आफै रेजिस्टर गर्नु भएर या तपाईँको रेजिस्ट्रेसन आइडी भन्नुभयो भने हाम्रो स्टेट कोअर्डिनेटरले वान्स त्यसलाई भेरिफाई गरेपछि तपाईँको त्यसरी नै त्यो रेडी भइहाल्छ। भनेपछि तपाईँले आफैले नै अलिकति खोजेर गर्नुहोस्। तपाईँले त्यसरी पाउनु सक्नु भएन, तपाईँलाई त्यो इन्फर्मेसन पाएन भने you can always come to the office, तपाईँले जब पनि आएर चाहिँ यो इन्फर्मेसन पाउनु सक्नुहुन्छ।
Alright, thank you so much sir, अनि दुवैजनालाई धेरै धेरै धन्यवाद छ है। तपाईँहरूले एकदमै राम्रो प्रकारले हामीलाई इन्साइट दिनुभयो होइन, on the facilities and of course on the legal aspect है। So thank you so much दुवैजनालाई।
Thank you.
र यो सेगमेन्टमा स्पेसली आज हामीले कुराकानी गरिरहेका थियौँ neuro developmental issues in children अनि एडभोकेटिङ डिसेबिलिटी राइट्सलाई लिएर। र यो हामीले सिक्किम स्टेट वुमेन कमिसन अनि मिनिस्ट्री अफ ल एन्ड जस्टिससँग मिलेर हामीले यो कार्यक्रम तपाईँहरू माझ ल्याएका थियौँ र हाम्रो उद्देश्य नै तपाईँहरूलाई अवेर गर्नु हो र जागरुकता ल्याउनु हो। र अर्को महिना हामी अर्को इस्युलाई लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सहयोगी प्रणम प्रधानको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार and thanks for watching Sikkim Chronicle.